NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छ अनि कार्यक्रममा हामी दुईवटा विषयमा गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ। एउटा सहकारी ठगी प्रकरण अब कसरी निष्कर्षमा पुग्छ र अर्को विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने सरकारको तयारी। अब के होला त, माओवादी केन्द्रले के गर्ला त? हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजन दाहालजी, तपाईँ माओवादी केन्द्रको नेता, सांसद र सहकारी ठगी प्रकरणमा एउटा संसदीय छानबिन समिति बन्यो, त्यसको पनि सदस्य।
धन्यवाद, हजुर धन्यवाद।
तपाईँलाई कार्यक्रममा स्वागत गरिरहँदाखेरि रमणजी, के छ अवस्था भन्नुहोस् त अहिलेको?
धन्यवाद, ठिक छ।
तपाईँ कानुनविद र अधिवक्ता,
अधिवक्ता।
तपाईँहरूले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बचाउनुपर्छ भनेर पछिल्लो समय भनिरहनु भएको छ। उहाँमाथि अन्याय भयो र प्रतिशोध साध्यो भनेर तपाईँहरू बारम्बार कराइरहनु भएको छ। त्यसको कारण र आधार के हो मलाई बताउनुहोस् आज।
एउटा कुरा त के भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बचाउनुपर्छ भनेर हामीले कहिले भनेनौँ। म आफै संसदीय विशेष छानबिन समितिको सदस्य भएको नाताले होइन, तथ्य र प्रमाणले भेटाएसम्म हामीले खोज्दा सहकारी ठगी प्रकरणमा कानुनी हिसाबले हेर्नुपर्छ। हामी त प्रमाण खोज्नु पर्यो होइन।
कानुन रूपमा छैन कि तपाईँले बनाएको प्रतिवेदन हो नि त।
मैले भन्न खोजेँ यहाँ जोडौँ न, होइन होइन ठिक छ, मैले यहाँ जोड्न खोजेँ
आज तपाईँले खुलस्त पार्नुपर्छ क्या राजनजी, कि तपाईँ आज कसैप्रति बायस नभइकन भन्नुहोस्, पूर्वाग्रह नराखिकन।
एकदम संसदीय होइन, संसदीय विशेष छानबिन समितिमा जाँदा निष्पक्षता र तटस्थता जगमा उभिएर हामीले अध्ययन, अनुसन्धान, सोधपुछ, बयान, पीडित पीडकहरू, विभिन्न आयोगहरू, समितिहरूसँग लिँदाखेरि नै हामीले एउटा सहकारी क्षेत्रमा देखेका समस्याको पहिचान, समाधानका उपायहरू, सहकारी ठगहरूलाई कसरी कानुनको दायरामा ल्याउने र सहकारी ठगी प्रकरणमा को को जोडिएका छन्, 89 अरब होइन होइन मैले जोड्न खोजेँ होइन, मैले भन्न खोजेँ 89 अरब चाहिँ पुँजी अपचलनमा सहकारी ठगहरू को को छन् र उनीहरूको चल अचल सम्पत्ति कहाँ छ र ककससँग छ भन्ने विषयमा पनि हामीले प्रतिवेदनमा लेखिएको छ।
त्यो प्रतिवेदनको काम छ भने प्रतिवेदन रट्टीकुटो गरी भइसक्यो
त्यति मात्र होइन, कसलाई कारवाही गर्ने भनेर लेखिएको छ। जहाँसम्म रवि लामिछाने होइन लेखिएकै छ 40वटा होइन, 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दाखेरि हामीले झन्डै 83-84 जनाको नामै किटान गरेको छ।
होइन? कसलाई कारवाही गर्ने भन्नुहोस्, तपाईँहरूले लेखेको ठ्याक्कै भन्नुहोस् ल, भन्नुहोस् कसलाई होइन, कसको नाम छ होइन?
होइन, यहाँले पनि हेर्नु होला नि, मैले नामै किन किटान गर्नु होइन, होइन नामै मैले नामै किन किटान गरिनँ होइन, मैले
तपाईँले भन्नुहोस्, तपाईँको मुखबाट जनता सुन्न चाहन्छन्, जान्न चाहन्छन्। राजनजी, जस्तो तपाईँले छ नि नाम भन्नुभयो, अहिले छ नि मुख्य दोषी को त?
होइन सहकारी ठगहरू मुख्य दोषी भए होइन।
ठगीमा
सहकारी ठगी प्रकरणमा चाहिँ देखिएका जो 6 अरब 14 अरब सम्मका चाहिँ जुन प्रकरण छन्, 8 अरब होइन, जीबी राईको 8 अरब छ, 6 अरब सुरेन्द्र भण्डारी छ, केदारनाथ शर्मा 14 अरब छ, अरबौँको के अपचलनहरू, इच्छाराज तामाङ, टेकबहादुर गुरुङ, अरबौँ जुन अपचलन छ त्यो अपचलनसँग हामीले देखेर देखाएको छौँ।
देवकुमार नेपाल
देवकुमार नेपाली 2 अरब छन्। यी सबै चाहिँ जोडिएर आएको जो 89 अरब, 89 अरब मध्ये 88 अरब 35 करोड चाहिँ कङ्ग्रेस एमालेसँग सम्बन्धित केन्द्रीय नेताहरू अरूहरूसँग जोडिएको सहकारी अपचलन देखिन्छ भने 65 करोड रवि लामिछानेसँग सम्बन्धित देखिन्छ। र 65 करोडमा हामीले प्रश्न भनेका छौँ सहकारी क्षेत्रमा होइन हो मैले होइन तथ्य र प्रमाणले प्रत्यक्ष सहकारी ठगी प्रकरणमा उनी सञ्चालक व्यवस्थापक चाहिँ ऋणी ऋण लिन गएको सेयर सदस्य नभएको हुनाले हामीले चाहिँ उनलाई प्रत्यक्ष ठगी प्रकरणमा जीबी राई र जीबी राईले लगेर गोर्खा मिडिया नेटवर्क प्रणालीमा जम्मा गरेको पुँजी अपचलनमा के भयो, रवि लामिछाने।
65 करोड तपाईँको दृष्टिकोण के हो? संसदीय छानबिन विशेष समितिको
त्यस कारण तथ्य र प्रमाणले के भन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको 64 करोड 60 लाख 40 लाखको चेक जीबी राई, 64 करोड 60 लाख अपचलनमा मान्य रवि लामिछानेको संलग्नता देखिन्छ, प्रत्यक्ष संलग्नता देखिन्छ। उनी सेयर सदस्य पनि हुन्, सञ्चालक सदस्य र एमडी भएको नाताले प्रचलित कानुन बमोजिम गोर्खा मिडिया नेटवर्क प्रणाली गैर कानुनी पुँजी परिचालन भएको छ गोर्खा मिडिया नेटवर्क प्रणालीमा। त्यो सहकारीकै पैसा हो, फेरि सहकारीकै पैसा, तर कसले ठगी गर्यो भन्दा जीबी राईले ठगी गरे। ठगी गरेर लगेको सम्पत्ति अपचलनमा के देखियो? रवि लामिछानेको संलग्नता देखियो। त्यस कारणले हामीले के भन्यो भने प्रचलित कानुन बमोजिम कानुनी कारवाहीको निम्ति हामीले के गर्यौँ, प्रष्ट निर्देशन दिएका छौँ, हो दिएका छौँ।
प्रश्न निर्देशन दिनुभएको छ।
यसो कानुनी चाहिँ भाषा हो।
रमणजी, संसदीय छानबिन समितिको प्रतिवेदन तपाईँले पढ्नुभयो, ठिक छ कि यसमा केही सुधार गर्नुपर्छ?
पढेँ। होइन, संसदीय छानबिन समितिमा जुन उहाँहरूले अहिले पनि भन्नुभयो कि संसदीय छानबिन समितिले प्रत्यक्ष संलग्नता देखिएन भन्ने किसिमको भन्नुभयो, तर हुन्छ के भने कानुन र व्यक्तिको हो, कानुनले के भन्छ भन्ने कुरा आयो।
कानुनले के भन्छ?
कानुनले के भन्छ भने कुनै पनि अपराध व्यक्तिगत रूपमा एकजना गर्छ भने त्यसको प्रत्यक्ष संलग्नता हेरिन्छ, तर एकजनाभन्दा बढीको इन्भल्भमेन्ट छ भने सबै गएर एकैचोटि ढोका फोर्दैनन्। के गर्छन् भने त्यसको सबैको भूमिका बाँडिएको हुन्छ। त्यसलाई के भन्छ भने सङ्गठित रूपमा कुनै कसुर गरिएको हो भनेर। र सङ्गठित रूपमा कुनै कसुर गरिन्छ भने त्यसमा के देखियो भने जसरी उहाँले अहिले नाम भन्नुभयो, जीबी राई सहकारीको पनि पदाधिकारी, जीबी राई गोर्खा मिडियाको पनि पदाधिकारी। जीबी राईले के गरे भने पैसा ल्याए। किन ल्याए भने त्यो गोर्खा मिडियामा रवि लामिछानेज्यू के हुनुहुन्छ भने सञ्चालक समितिको सदस्य सञ्चालक हुनुहुन्छ, कम्पनीको 15% सेयरधनी हुनुहुन्छ र प्रबन्ध सञ्चालक हुनुहुन्छ। यी तिनटै भइसकेपछि कम्पनीको कार्यकारी अधिकार प्रयोग गर्ने प्रबन्ध सञ्चालक। अब जीबी राईले पैसा ल्याउने र त्यो पैसा कम्पनीमा ल्याएर त्यो कम्पनीबाट फेरि त्यो पैसा चलाउने व्यक्तिको भएर रवि लामिछाने। अर्थात् यो के हो भने एकले काम गर्ने प्रयोजनको लागि यो पैसा चलाउनको लागि रविजीले त्यो पैसा चलाउनु भने पैसा ल्याउने व्यक्ति के भयो भने जीबी राई भयो। भनेपछि के भयो भने यदि एकजनाभन्दा बढी व्यक्ति छ भने त्यसमा हामीले के गरेर हेर्नुपर्छ भने सङ्गठित रूपमा कसुर भएको हो कि होइन, एकल कसुर फरक हुन्छ र बढी इन्भल्भ भयो भने त्यसमा देखिन्छ।
है तपाईँ छ नि कानुनी पाटोको बारेमा व्याख्या गर्नुहोस् है रमणजी।
हो,
अहिले बाहिर चर्चा के छ भन्दाखेरि रवि त गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हो नि त, उहाँ त सहकारीको सञ्चालक त होइन।
होइन।
अनि उहाँलाई अहिले सरकारले समातेर गिरफ्तार गरेर पक्राउ गरेर जेलमा कुच्ने यो गलत काम होइन भने
ल पहिला अब यसको जवाब दिन्छु म, एकदम ठ्याक्कै म भन्छु तपाईँ, एकदम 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 हो हो।
ठ्याक्कै भन्नुहोस् है। यो त पूर्वाग्रही भयो नि त, प्रत्यक्ष साँधे नि। अहिले त उहाँले भनिरहनु भएको छ त जेलमा बसेर हिरासतमा बसेर
अब म भन्छु यहाँनिर के भनियो भने राज्यले पक्राउ गर्यो, राज्यले प्रतिशोध लियो, यही भनाइ हो नि। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु तपाईँ मार्फत आम जनतालाई, राज्यले पक्राउ गर्न सक्ने उहाँ सांसद हुनुहुन्छ, उहाँहरूले बनाएको कानुन जुन छ मुल्की फौजदारी संहिता छ, अपराध संहिता। राज्यले बनाएको कानुनमा राज्यले कुनै व्यक्तिलाई पक्राउ गर्ने अधिकार 24 घन्टालाई राख्दछ र त्यो भनेको जरुरी पक्राउ पुर्जी हो। त्यसपछि उसलाई अदालतमा पेश गर्नुपर्छ। छविलालजीलाई जरुरी पक्राउ पुर्जी अन्तर्गत प्रहरीले समातेको भने रवि लामिछानेलाई पक्राउ गर्नु पूर्व अदालतको अनुमति लिए पक्रेको हो भनेपछि अब यसमा राज्यले सरकारले कसरी पक्रियो उहाँलाई, सरकारले कसरी प्रतिशोध लियो?
सरकारले पक्रा हो कि तपाईँ भन्नुहोस् त ठ्याक्कै।
यो त कानुनले
मैले अलिकति राख्ने होइन, यहाँले यो पछिल्लो होइन, म
अदालतको आदेशानुसार उहाँ पक्राउ पर्नु भएको हो। यहाँ सरकारको प्रतिशोध, सरकारले यो कार्य गर्नु जुन भाष्य निर्माण भइरहेको छ यही आफैमा गलत छ।
संसदीय विशेष छानबिन समितिको प्रतिवेदनलाई सरकारले पल्टाएकै छैन। मैले प्रश्न भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले होइन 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 उहाँले के उहाँले पढ्नु नपढी भनेर हुन्छ भने क्या, जे लेखेको छ त्यही पढ्नु पर्यो नि हो।
तपाईँकै पार्टीका नेताले विरोध गरिरहेको छन् प्रतिवेदनको, रामनारायण बिरालीले त भन्नुभएको छ यसको औचित्य छैन।
त्यो संसदीय विशेष छानबिन समितिले निष्पक्षता र तटस्थता कायम गरिरहेको छ। नभएको कसैलाई बचाउन कसैलाई फसाउन मिल्छ र भने बचाउन पनि मिलेन, फसाउन पनि मिलेन।
जुन तपाईँहरूले बचाउनु पऱ्यो क्या, रामनारायण बिरालीको भनाइ छ प्रतिवेदन काम नलाग्ने भयो, यो प्रतिवेदन आधारले उहाँलाई कारवाही हुनै सक्दैन।
उहाँले भनेर भयो त्यो प्रतिवेदनले के, उहाँले एकपल्ट सोध्नुहोस् न, तपाईँले पढ्नुभयो पढ्नु भएन भनेर पढ्नु पर्ला नि त, त्यहाँ के लेखिएको छ तथ्य र प्रमाणको आधारमा मैले जोड्न खोजेँ। सामान्य प्रधानमन्त्रीज्यूले अहिलेसम्म त्यो प्रतिवेदन पल्टाउनु भएको छैन, सरकारले पल्टाएको छैन, जहाँसम्म माननीय उहाँले झुट बोलिराख्नु भएको छ।
प्रधानमन्त्री हेर्नु भएको छैन प्रतिवेदन।
प्रतिवेदनको आधारमा रवि लामिछानेलाई गिरफ्तार गरियो भन्नुभएको सत्य होइन, त्यो झुटो भयो। के भने संसदीय विशेष छानबिन समिति बन्नुभन्दा पहिले नै कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीका पीडितहरूले पूरक जाहेरी दिनुभएको थियो, दर्ता भएको थियो, त्यो निष्क्रिय थियो। त्यसै गरी सुप्रिम सहकारीका चाहिँ सहकारी पीडितहरूले बुटोल के भन्छ रूपन्देहीमा मुद्दा दर्ता गर्नुभएको थियो, पूरक जाहेरी दिनुभएको थियो, त्यो दर्ता थियो, निष्क्रिय थियो। केपी ओलीजी आएपछि के भयो, अलिकति सक्रिय भयो, अदालत पनि सक्रिय भयो र अदालतले पक्राउ पुर्जी जारी गर्यो। त्यो पक्राउ पुर्जी त्यो प्रतिवेदनको आधारमा जारी गरे होइन, कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। पछिल्लो समय चाहिँ यता के भन्छ रूपन्देहीले पनि जारी गर्यो। भनेपछि अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि अनुसन्धानको निम्ति उहाँ गिरफ्तार पर्नुभएको हो। यो प्रतिवेदन पल्टाएर परे होइन, यो प्रष्ट हुनु पर्यो एउटा कुरा। दोस्रो कुरो तपाईँले अघि नै भन्नुभयो रवि लामिछानेजीसँग प्रतिशोध भन्दा हाम्रो मान्यता के हो भने होइन, प्रष्ट छैन, होइन प्रष्ट छैन त,
तपाईँहरूले पनि प्रतिवेदन प्रश्नमा लेखेको भए त हुन्थ्यो नि त, लेख्नु भएन नि त। सहकारीबाट रविजीले पैसा लिएको छैन भने तपाईँले लेख्नु भएको छ, प्रमाण छैन।
हो होइन प्रमाण छैन नि त। गोर्खा मिडिया नेटवर्क पाली मार्फत उनले मासिक 5 लाख तलब खाएका छन्, के के गरेका छन् होइन।
अनि किन तपाईँहरूले प्रचलित ऐन अनुसार कारवाही हुनुपर्छ कानुन अनुसार भनेर किन भन्नुभयो त?
गोर्खा मिडिया नेटवर्क होइन, गोर्खा मिडिया नेटवर्क
किन भन्नुभयो त? तपाईँहरूले आज डबल स्ट्यान्ड कुरा नगर्नुहोस् है।
प्रष्ट लेखाएको छ हामीले, प्रष्ट छ
किन तपाईँले प्रतिवेदनमा रविजीको नाम सहकारीबाट पैसा लिएको देखेन भन्नुभएको छ?
हो। तर सहकारीबाट लगेको पुँजी अपचलनमा उनको के संलग्नता देखियो नि त,
त्यो भने हो नि, सुन्नु राजनजी, भने हो कि होइन?
हो प्रष्ट छ, भेटिएन, प्रमाण भेटिएन, तथ्य भेटिएन।
अनि अहिले आएर तपाईँहरू प्रचलित ऐन कानुन अनुसार कारवाही कसरी गर्ने मलाई बताउनुहोस्, कसरी गर्ने, किन लेख्नुभयो?
गोर्खा मिडिया नेटवर्क प्रणालीमा, गोर्खा मिडिया नेटवर्क प्रणालीमा एउटा कुरो त के भने उहाँको मैले जोड्न खोजेँ, उहाँको बयान र प्रमाणबिच मेल खाएन। उहाँले एक पैसा मैले लिएको छैन भन्नुभएको थियो, एक पैसा दिएको छैन भनेको चाहिँ ग्लोबल आइएम ब्याङ्कमा भाउचर छ, 1 करोड 80 लाखको भाउचर छ, ब्याङ्क ब्यालेन्स छ, लिएको पनि देखिन्छ, गएको पनि आएको गएको सबै देखिन्छ। त्यस कारण उहाँले जे बोल्नुभयो उहाँको बयान र प्रमाण मिलेर, म चाहिँ कार्यकारी अध्यक्ष होइन, म एउटा कर्मचारी हुँ भन्नुभयो, पछि के भयो 15% चाहिँ स्वेट सेयर भनेर लिएको कुरा पुष्टि भयो। यी सबै घटनाक्रमले बयान र प्रमाण मेल नखाइसकेपछि थप अनुसन्धान गर्नुपर्ने कुरा उहाँकै बयानले चाहिँ बाध्यता बनायो।
त्यसो रविजीकै बयान कारणले गर्दाखेरि तपाईँले प्रचलित ऐन अनुसार कारवाहीको सिफारिस गर्नुभयो।
त्यसपछि हामीले हो उहाँको बयान र हामीसँग आएको प्रमाण मेल नखाइसकेपछि थप अनुसन्धान गर्नु पर्यो र यो कानुनी प्रक्रियामा गोर्खा मिडिया नेटवर्क प्रणाली कसैले ठगेर ल्याएको पुँजी परिचालन गर्दाखेरि कुन कानुन आकर्षित हुन्छ भनेर न्यायालयलाई हामीले जिम्मा दिनुपर्ने परिस्थिति सिर्जना भयो।
तर तपाईँहरू पछिल्लो समय रविजीलाई पक्राउ गरिसकेपछि तपाईँको पार्टी अध्यक्ष प्रचण्डको प्रतिक्रिया आयो, तपाईँको आयो, धेरै नेताको आएको छ।
त्यस कारण प्रष्ट छौँ। मैले
सुन्नुहोस् है, तपाईँले के भनिरहनु भएको छ, सरकारले प्रतिशोध साध्यो भनेर भनिरहनु भएको छ।
होइन, राज्यले विभेद गर्दैन, गर्न मिल्दैन भने हामीले मैले के भने रविजीलाई अनुसन्धान गर्नुभन्दा पहिले प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका प्रमाण पुगेका मान्य धनराज गुरुङ र ऋषिकेश पोखरेललाई किन गिरफ्तार गर्दैन? 26 अरब अपचलन गरी केन्द्रीय नेताहरूलाई किन कङ्ग्रेसले गिरफ्तार गर्दैन, राज्यले गर्दैन?
मैले त बारम्बार भनेको छु, गर्नुहोस् न, तपाईँले प्रतिवेदन लेख्नुभयो त्यो कुरा, धनराज गुरुङलाई कारवाही गर्नुपर्छ भनेर लेख्नु भएको छ, ठ्याक्कै भन्नुहोस् है, कोट अनकोट।
लेखा छ मान्य प्रष्ट होइन, लेखा के छ भने माननीय धनराज गुरुङको हामी मैले भन्नु खोजेँ माननीय छ होइन, यहाँ त मैले ल्याएको छैन, तर मैले यहाँ जोड्न खोजेँ माननीय धनराज गुरुङको प्रारम्भिक अनुसन्धानको क्रममा मितेरीका अध्यक्षज्यूले हामीलाई मुद्दा दिइसकेपछि प्रारम्भिक अनुसन्धानमा उहाँको सहकारी ठगी प्रकरणमा चाहिँ संलग्नता देखिएको कारणले गर्दा थप अनुसन्धानको निम्ति सरकारले निर्देशन दिएको छ, लिखितै दिएको छ।
त्यो प्रतिवेदनमा कहाँ छ? तपाईँसँग प्रतिवेदन छ अहिले? किन ल्याउनु भएन प्रतिवेदन?
तर मान्य ऋषिकेश पोखरेलको सन्दर्भमा चाहिँ के भने हामीका मुद्दा आइसकेको थिएन, मुद्दा नआए पनि के छ प्रहरीमा चाहिँ कोसी होइन मुद्दा आउनु पर्दैन भने कोही न कोहीले मुद्दा त स्थापित गर्नुपर्छ नि हाम्रो समितिमा होइन।
ऋषिकेश पोखरेलको नाममा छ? तपाईँले अनुसन्धान गर्नु पर्थेन भने? देशभरिको सहकारीको अवस्था तपाईँले भनिरहँदाखेरि ऋषिकेश पोखरेलको बारेमा तपाईँलाई थाहा थिएन?
हामीलाई होइन वित्तीय विश्लेषण होइन, हामीलाई मुद्दा जति मुद्दा आए र मैले सङ्कटग्रस्त सहकारीहरूको हामीलाई जिम्मा 29वटा सहकारीको जिम्मा नेपाल सरकारले दिएको थियो तोकेर, बाँकी 11वटा सहकारीको मुद्दा हामी कहाँ आएको कारणले हामीले चाहिँ वित्तीय विश्लेषण गरेको।
समितिले थाहा थिएन?
गर्न त हामीले 100वटा सहकारीको विश्लेषण गरेका छौँ, 100वटा भए पनि वित्तीय विश्लेषण 40वटा गरौँ। यहाँले जोड्न खोज्नु कोशी प्रदेशमा होइन प्रहरीमा जाहेरी लिएर जाँदा माननीय ऋषिकेश पोखरेल बाहेकको जाहेरी चाहिँ लिनु भनेर माननीय गृहमन्त्रीज्यूको आदेश, बागमती प्रहरीलाई पनि माननीय गृहमन्त्रीज्यूको आदेश के थियो भने माननीय धनराज गुरुङको नाम कटाएर जाहेरी दर्ता गर्नु भनेको कारणले यहाँ सरकारको हो मान्य गृहमन्त्रीको आदेश हो।
गृहमन्त्री भने रमेश लेखकले।
यो सत्ताको दुरुपयोग गरेर आफ्नालाई काखा विरोधीलाई पाखा गर्नु भएन, एउटालाई खेद्ने हतकडी त पहिले कसलाई लाउनु पर्छ, सहकारी ठला लाउनु पर्ला नि त। हो, यही हाम्रो मान्यता यो रविजीलाई किन अनुसन्धान गर्ने भन्न खोजिएको छैन।
त्यसो भए रमणजी एउटा गम्भीर प्रश्न उठान गर्नुभयो उहाँले। तपाईँ भनिरहनु भएको छ कानुन रूपमा रविजीको पक्राउ ठिक छ भनेर, ठिक छ, सरकार त्यसमा चुकिया छैन,
हो, ठिक छ। सरकार होइन, कानुन चुकिया छैन, सरकारलाई छोडिदिउँ। रविजीको पक्राउमा सरकार भनेको चिज इन्भल्भ छैन अहिले। उहाँले नै भने जस्तै मानव एकछिनको लागि प्रतिवेदन
यो प्रक्रिया गलत छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा छ त अहिले,
राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा चाहिँ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना भएदेखि र यो संसदीय चुनावमा आइसकेपछि रविजीको बचाउ बाहेक अर्को काम के गरेको छ देखाइदिनु पर्यो नि। उहाँको 20टा माननीय सांसदहरू हुनुहुन्छ, के गर्नुभएको छ त्यो बचाउ बाहेक रविजीको?
उहाँ त सडकमा आइरहनु भएको छ अहिले,
हो त्यही त सडकमा। त्यसो भए अदालत बन्द गरिदिउँ न। सडकबाट हुने हो भने सडकबाट सरकार पल्टाउने, सडकबाट सरकार बनाउने, सडकबाट अदालतले जसलाई म्याद जारी गरेर पक्राउ गरेको छ त्यसको चाहिँ त्यसको विरुद्धमा सडकमा आन्दोलन गर्ने भनेपछि अदालत किन चाहियो? हामी राज्यलाई कहाँ लगिरहेछौँ? कानुन दण्डहीनतामा लगिरहेका छैनौँ। अहिले माननीयज्यूले के भन्नुभयो भने फलानु फलानु व्यक्तिको नाम हटाएर चाहिँ जाहेरी दर्ता गर भनेर माननीय गृहमन्त्रीजीले भन्नुभयो।
गृहमन्त्री रमेश लेखकले निर्देशन बनाउनु
हो, एकदम उहाँले कानुन बनाउनु भएको।
हो,
मैले फेरि भन्छु, यो देशमा यदि दोष दिने हो भने सांसदहरूले यस्तो भन्न मिल्दैन। किन मिल्दैन? सांसदले बनाएको कानुनमा लेखेको छ यदि जाहेरी दर्ता हुँदैन भने त्योभन्दा माथिल्लो निकायमा निवेदन दिनलाई कसले रोक्यो दिनलाई?
दिनुभएको छ? यदि दिइएको छैन त्यहाँनिर सरकारी वकिल कार्यालयमा गयो त्यो जाहेरी लिएर कि मेरो जाहेरीबाट फलानु फलानुको नाउँ चाहिँ हटाएर मलाई जाहेरी दर्ता गर्न भनेको छ, यदि त्यो छैन भने यो भन्ने ठाउँ छैन। पब्लिकमा यसरी बोल्नु
राजन बहादुरले गल्ती बोल्नुभयो त्यसो भए।
त्यसो होइन, मैले बोलाएन, सरकारको दुरुपयोग, सत्ताको दुरुपयोग सत्ता पक्षले गरेको छ होइन, हो पक्षले गरेको छ भन्ने एउटा नजिर हो।
एकदम मै उहाँलाई यदि सरकार हो सत्ताको दुरुपयोग सरकार सत्ता पक्षले सरकारको सुन्नुहोस्, सरकारले सत्ता राज्यले विभेद गरेको छ, राज्यले कुनै व्यक्तिको जाहेरी दर्ता गरेन भने कानुनमा ठाउँ छ कि छैन?
सरकारले राज्यले विभेद गर्न मिल्दैन भन्न खोजेको हो,
कानुनमा लेखिएको छ सरकारी वकिल कार्यालयमा जानलाई, त्यहाँ गइँदैन र यसरी पब्लिक फोरममा आएर चाहिँ राज्यले राज्य गृहमन्त्रीले फलानाले आफ्नो पदीय दुरुपयोग गरे, अधिकारको दुरुपयोग गरे भन्नु भनेको के हो भने
तर गृहमन्त्री रमेश लेखक त पूर्वाग्रहभन्दा माथि उठ्ने मान्छे हो,
तर सत्य त यही हो नि। तपाईँहरूले हेर्नु होला, तपाईँले अझै बुझ्नु सक्छ।
सत्य यो हो भन्नको लागि, सत्य यो हो भन्नको लागि ऋषिजी
तपाईँ मैले जे बोलेँ त्यो मैले जे बोलेँ यो बारेमा तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ। गृहमान्य गृहमन्त्रीले
तपाईँसँग प्रमाण छ
होइन
बोल्नु भएको भन्ने कुरा होइन, प्रमाण त तपाईँले मिडियामा पनि आयो, तपाईँले देख्नुभयो उहाँले बोलिसकेको।
गृहमन्त्री भनेको कुरो
अहिले जाहेरी दर्ता गर्दाखेरि उहाँहरू बाहेकको जाहेरी दर्ता गर्ने प्रक्रिया अगाडि बढेको छ भने चाहिँ प्रश्न देखिन्छ।
होइन, अब
या हिजो पनि यही थिएन र मान्य रवि लामिछाने बाहेकको जाहेरी दिने भनेर चाहिँ चर्चा चलाए त थियो नि, पछि फेरि पूर्वको जाहेरी ल्याएर रवि लामिछाने जोडिया छ हो।
होइन? तपाईँले भने होइन भने रविजी सत्तामा हुँदा गृहमन्त्री हुँदाखेरि तपाईँहरू नै उफ्री उफ्री करा होइन, उहाँ निर्दोष हो, उहाँको कमी कमजोरी छैन, छानबिन समिति चाहिँदैन भन्ने को
त्यो यो कुरा यो हामीले भनेकै छैन। हामीले के भनेको थियौँ अहिले, मैले भनेकै छैन अहिलेसम्म एकदम होइन, मैले
तपाईँले पनि भन्नुभएको छ। राजनजी, पार्लियामेन्टमा तपाईँले बोलेको कुरो म देखाइदिउँ,
होइन, पार्लियामेन्टमा प्रचण्डजीले प्रधानमन्त्रीको रूपमा बोल्नु भएको छ, बचाउ गर्नुभएको छ,
भनेको छ पार्लियामेन्ट होइन, म त्यही जोड्दैछु होइन, पार्लियामेन्टमा होइन,
प्रधानमन्त्री बचाउ गर्नुभएको छ, तत्कालीन प्रधानमन्त्री प्रचण्डले त्यतिखेर रविजी निर्दोष हो भनेर भन्नुभएको छ
प्रधानमन्त्री प्रचण्डजीले बचाउ गर्नुभएको छ त्यति बेला।
त्यो पनि गलत, त्यो पनि गलत हो।
भने रोस्टमा उभिएर।
होइन होइन, प्रधानमन्त्री प्रचण्डजीले बोल्नु भएको ट्रान्सक्राइब्ड हो, मसँग हामीसँग रेकर्ड लिखित छ, उहाँको पुरै हामीसँग सुरक्षित छ।
उहाँले के भन्नुभएको छ अहिलेसम्म म यहाँ होइन, तपाईँले सबै तपाईँले सुनिदिनु पर्ने सबै रेकर्ड सोधौँ न। अहिलेसम्म प्रहरीको प्रतिवेदन अनुसार अनुसन्धान प्रक्रियामा रविजीको संलग्नता नदेखिएको प्रहरीको प्रतिवेदन अनुसार उहाँले बोले रवि लामिछानेको संलग्नता
अनि देशको प्रधानमन्त्रीसँग के रहेछ सूचना होइन? देशको प्रधानमन्त्रीले चाहिँ वास्तविकता नबुझिकन प्रहरीको प्रतिवेदन अनुसार बोल्ने
होइन, बोल्नु प्रहरीले जे प्रतिवेदन दियो उहाँले भाषा स्पष्ट लेख्नु भएको छ। प्रहरीको प्रतिवेदन अहिलेसम्मको अनुसन्धान प्रक्रियामा प्रहरीको प्रतिवेदन अनुसार उहाँको संलग्नता देखिएको छैन, यही भने है।
होइन, देखेको छैन, छानबिन समिति पनि चाहिँदैन भने नि त्यतिखेर।
छानबिन समिति विद्यमान ऐन कानुन अन्तर्गत अख्तियार प्राप्त संस्थाहरू छन्, अख्तियार प्राप्त संस्थाले अनुसन्धान गर्नुपर्छ भने हो नि त हामीले।
राजनजी, जीवनमा सत्य बोल्न सिक्नुहोस् न,
होइन, सत्यभन्दा बाहेक हामी अरू केही बोल्दैनौँ क्या।
झुटो कुरा नबोल्नुहोस् न।
सत्य झुटो बोल्न आउँदैन, झुटो बोलिँदैन। हिजो पनि के भनेको थियो, कमसेकम सत्यको अनुसन्धान गर्नु पऱ्यो। यदि सहकारी ठग छैन भने जेल जान्छन्, सहकारी ठग छैन भने चाहिँ के हुन्छ भने उनी क्लिन चिट पाउँछन्, सफाइ पाउँछन्, प्रश्न भनिएको छ नि त। कहाँनिर अस्पष्टता हो, कहाँनिर दुविधा त अहिले पनि भनिएको छ। यदि कमजोरी गरेका छन्, अब उनी अपराध कर्ममा संलग्न छन्, उनी जेल जान्छन्। अपराध कर्ममा संलग्नता पुष्टि भएन भने सफाइ पाउँछन्। यो त प्रश्न छ। अनुसन्धान प्रक्रियामा हाम्रो कुनै चाहिँ अब आपत्ति होइन। तर अरू सहकारी ठगहरू जो 88 अरब 35 करोड बाँकी छ, ती बचतकर्ता बचत फिर्ता गर्न त के चाहियो? सहकारी ठगलाई त अनुसन्धान गर्नु पर्ला नि, चाहे कङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्। हाम्रो मान्यता के हो भने प्रत्यक्ष सहकारी ठगी प्रकरणमा संलग्न मान्छेहरूलाई चाहिँ बचाउने होइन, अरूलाई चाहिँ कहाँ पार्ने भन्ने कुरा गलत छ।
अहिले सिआइबीले हेरिरहेको छ, अनुसन्धान गरिरहेको छ होइन। दीपक थापा एआइजी हुनुहुन्छ, उहाँको भनाइ के छ भन्दाखेरि हामी यसलाई गहिरै गएर हेर्छौँ, दोषीहरूलाई हामी छोड्दैनौँ, कारबाहीको लागि अझै सिफारिस गर्छौँ, धेरै मुद्दा चल्न सक्छ भनेको छ। अब कतिवटा मुद्दा चल्न सक्छ ठ्याक्कै भन्नुहोस् तपाईँ,
अनि म तपाईँलाई के भन्छु भने नि, प्रत्यक्ष रूपमा संलग्न छैन भनेर प्रतिनिधि सभाको एउटा संसदीय छानबिन समितिले बोलेको भन्दैमा उहाँ प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्न भनेर प्रमाणित भइहाल्यो र?
भन्नुहोस् त के हुनसक्छ त्यतिखेर?
प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्न, प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न त्यो भनेको हो।
प्रत्यक्ष रूपमा संलग्न त छैन नि त, तपाईँसँग प्रमाण छ प्रत्यक्ष रूपमा संलग्न भएको?
अब त्यही म भन्दैछु, त्यो अन्तिम बोल्ने चाहिँ निकाय अदालत हो।
भन्नुहोस् ल।
संसदीय समितिले कसैलाई सफाइ दिन सक्दैन हो, दियो।
तर संसदीय समितिले सफाइ दियो नि त,
अब त्यही म भन्दैछु, अब एकैछिन कान
हामी होइन, यहाँलाई थाहा, हामीले कानुनी उहाँलाई अलिक थाहा भएन, हाम्रो टिओआर के थियो भने कानुनी कारवाहीको निम्ति चाहिँ निर्देशन दिने भन्ने टिओआर छ क्या हो।
हो हो, त्यो टिओआर सम्बन्धमै म बोल्दैछु, त्यो हो त्यही टिओआर।
तपाईँले यहाँ बोल्नु पऱ्यो, कानुनी कारवाहीको निर्देशन गरेपछि त हामीले त प्रश्न लेख्नु पऱ्यो, तथ्य र प्रमाण खोज्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, सोधपुछ।
माननीयज्यू
हामीले जेलबाट ल्यायौँ नि, बयान किन ल्यायो?
हो,
अधिकार प्राप्त संसदीय समिति नभए बयान गर्न जेलबाट किन ल्याइयो?
माननीयज्यू सुन्नुहोस् न,
विदेश फरार भएकालाई किन ल्याइयो? यो त बुझ्नु पऱ्यो नि तपाईँले।
हो त्यही माननीयज्यू, म हजुरलाई एउटा कुरा त्यही भन्दैछु नि मैले। माननीयज्यूहरूले गर्ने बेलामा सङ्गठित अपराध सम्बन्धी कसुर सम्बन्धी कानुन छ, त्यो पढिदिनु भएन, त्यो पनि त कानुन छ नि देशमा। र
तपाईँले कानुन पढ्नु पर्दैन भने
होइन,
ऋषिजी सुन्नुहोस्, ऋषिजी एकैछिन,
राजनजी, कानुन नपढिकन प्रतिवेदन तयार पार्ने।
हामीलाई दिएको होइन, हामीलाई दिएको कार्यादेश अन्तर्गत आवश्यक पर्ने कानुन त पढ्यौँ नि।
मैले क्लियर के गरौँ भने उहाँले भन्नुभयो प्रमाण छैन। प्रमाण भनेको के हुन्छ? प्रमाण भनेको के? खाता खोलेर फारम भरेर ल्याएको भए उहाँ ठग थोरै हुन्थ्यो, उहाँ त ऋणी भइहाल्नुहुन्थ्यो नि। खाता नखोलेर केही पनि कागज नराखेर यदि पैसा निक्लन्छ भने त्यो पो ठगी हो।
होइन, खाता नि खोलिया छ, खाता खोलिया छ, अर्काको नाममा छ, पैसा अर्काले ल्याएको छ, ऋणी अर्को हो, अनि तपाईँले रवि लामिछाने हो भन्न त हामीलाई त चाहिएला नि।
अब त्यसपछि दोस्रो हो। अब दुईटा
तपाईँहरू जस्तो तपाईँहरूले गर्ने तर्क हो, हामीले लिखित भएपछि होइन, बकितम के भन्छ तर्क हुन्छ, उहाँहरूको त बहस गर्ने, वकिल साहेबहरूको त के भन्छ बहसको निम्ति पैरवी गर्ने हो होइन।
तर्क होइन, हामी कानुन
अहिले मैले ज्यान मारेर गएँ भने तपाईँलाई बचाइदिन्छु भन्ने उहाँकोहरूको सामान्यतः विषय सम्बन्धित हुन्छ होइन।
यो होइन। माननीयज्यूको यही भ्रम हो के माननीयज्यूहरूले
अब हामीले त के चाहियो, तथ्य चाहियो, प्रमाण चाहियो। तथ्य र प्रमाण बिना तपाईँहरू जस्तो अनुमान गरेर बहस गरेर मिल्यो त भने लिखित
हो। सबभन्दा पहिला कानुन व्यवसायीले अनुमानको आधारमा बहस गर्दैन, तपाईँले बनाउनु भएको कानुनलाई टेकेर नै बचाउ गर्छ तपाईँको, यदि छ ठाउँ भन्ने। म तपाईँलाई त्यही भन्दैछु, यदि कानुन छैन भने वकिलले बहस बचाउ गर्ने ठाउँै छैन, त्यसपछि अदालतले बोल्ने ठाउँै छैन।
होइन। नेपालको यो होइन
कानुन छ र पो बोल्दैछु, प्रमाणको कानुन छ कि छैन हाम्रो देशमा? प्रमाण भनेको के हो? प्रमाण भनेको प्रत्यक्ष र अप्रत्यक्ष दुई किसिमको प्रमाण हुन्छ र प्रत्यक्ष प्रमाणमा फरम भरेर उहाँ ल्याइएको यसरी देखियो, अप्रत्यक्ष प्रमाणमा के हुन्छ भने परिस्थिति जन्य प्रमाण हुन्छ। उहाँको समितिले पनि के भनिरहेछ, सेयर बापतको पैसा उहाँले राख्नु भएको छैन, कहाँबाट आयो त? गोर्खा मिडियाबाट आयो। जब सेयर बापतको पैसा गोर्खा मिडियाबाट आइसक्यो भने त्यो परिस्थिति जन्य प्रमाणले तपाईँले देखाएन कि उहाँले फारम नभरिकन ऋण नलिकन उहाँको नाउँबाट त्यो उहाँको सेयर बापतको पैसा कसरी आयो, बिउ रकम, त्यो त समितिको प्रतिवेदनमा त छ त बिउ रकम पनि सहकारीकै पैसाको हो भनेर। बिउ रकम मेरो सेयर बापतको रकम सहकारीको पैसा हुने, तर मैले सहकारी ठगेको छैन। त्यसकारण के भनिन्छ भने परिस्थितिजन्य प्रमाण जुन छ त्यो पनि प्रमाण हो। चार्ल्स शोभराजलाई संसारले पक्रिन नसकेको, सजाय दिन नसकेको हाम्रो अदालतले दिलायो नेपालमा हो, तर चार्ल्स शोभराजको विरुद्धको प्रमाण त त्यहाँ अदालतमा प्रत्यक्ष प्रमाण कुनै पनि भएन। तर केबाट भेटियो? सर्कमस्टान्स, परिस्थितिजन्य प्रमाणको आधारमा चार्ल्स शोभराजलाई दोषी ठहराएर यहाँनिर त्यत्रो वर्ष सजाय गरियो। त्यसकारण के हुन्छ भने अनुसन्धान गर्ने बेलामा कुन कुन टिओआर, त्यसकारण मैले के भने संसदीय समितिको लिमिटेसन छ, त्यो लिमिटेसनको आधारमा आज त्यसमा त्यो लेखियो, त्यसैको आधारमा अनुसन्धान फेरि त्यतिमै सीमित रहँदैन।
त्यो संसदीय छानबिन समितिको रिपोर्ट तपाईँले हेर्दाखेरि काहीँ पनि उहाँले पैसा लिएको देखिँदैन क्या सहकारीबाट।
पैसा लिएकै होइन, पैसा लिएको कुरालाई उहाँले डाइरेक्ट रूपमा लेख्न सक्नु भएको होइन।
छैन, तर हामीले लेखा प्रचलित कानुन अनुसार कारवाही गर्नु भनेर लेखा छैन।
प्रचलित कानुन अनुसार कारवाही भनेपछि
त्यसको अर्थ त के हो भने होइन हो, सहकारीसँग उनको सम्बन्ध छैन, गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी, तर त्यो सहकारीबाट त्यहाँ जम्मा भएको पुँजी अपचलन भएको नाताले प्रचलित कानुनको व्याख्या त सम्मानित अदालतले गर्ने हो नि त।
त्यो त गोर्खा मिडिया नेटवर्कको बारेमा
कमसेकम हामीले अदालतलाई त जिम्मा लगायो नि, रवि लामिछानेलाई प्रष्ट लेखिया छ नि, सर्वसम्म जिम्मा लगाएको छ नि।
हो, यो यही कुरा, यही चिज सुन्नु थियो कि उहाँले अदालतलाई जिम्मा लगाउनु भएको, सरकारलाई होइन।
हो, मैले यहाँ जोड्न खोजेँ, त्यस कारणले मैले भनेको खोजेँ हो, अदालतलाई जिम्मा लगायो किन प्रचलित कानुन
आज चाहिँ अदालतले पक्राउ गरेको अनि विरोध किन?
विरोध होइन, होइन
विरोध किन, सडकमा किन?
विरोध किन?
हामी विरोध गरेर
तपाईँको पार्टी पनि सडकमा आयो
रासोपाले पनि विरोध गरिरहेछ, उहाँको पार्टीले पनि विरोध गरिरहेछ।
हामीले हाम्रो सडकमा हाम्रो आफ्नै मुद्दा छ।
होइन? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पक्रिएका कारणले गर्दाखेरि तपाईँ सडकमा आएको, त्यो कुरा नढाँट्नुहोस् क्या।
तपाईँ यस्तो होइन, यस्ता कुरा नगर्नु यो प्लिज। 100 दिनमा सरकारले गरेको व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको उत्कर्ष जो देखियो, आम जनताले पनि अस्वीकार गरेको, आम जनताले अनुमोदन नगरेको ओली सरकार भएको नाताले कमसेकम ओली सरकारलाई खबरदारी गर्ने, खराब शासकहरूको बारेमा जनतालाई सूचित गर्ने उद्देश्यले हामीले खबरदारी सभा गरे हो। हाम्रो आफ्नै मुद्दा छन्, हाम्रो आफ्नै एजेन्डा छन्।
त्यो खबरदारीमा यो विषय नउठ्नु पर्थ्यो,
सुशासन सम्बन्धी उठ्या थियो त, उठ्या छ, उठ्या छ, उठ्या छ त होइन, उठ्या छ।
तर संसद बाहिर सबै ठाउँमा यो विषय उठाइरहेछ माओवादी।
हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रष्ट भन्नुभएको छ नि, होइन होइन होइन, बोल्ने विपक्षीलाई मात्र होइन,
र विपक्षीलाई छानी छानी समात्यो भने बोल्ने पनि फेरि उहाँकै पार्टी हो। आज को विपक्षी रविजी बाहेक अर्को को समातिएको छ त?
होइन, भ्रष्टहरूको सत्ता, भ्रष्टहरूको पार्टी हुँदैन, एउटालाई मात्र समाउने अर्कालाई छोड्ने भन्ने हुँदैन।
छैन।
कमसेकम सबै सहकारी ठगी प्रकरणमा जोडिएका पात्रलाई अनुसन्धानमा ल्याउनुपर्छ भनेर के नबोल्नु, सहकारी ठगलाई छोड्नु भन्नु, 89 अरब अपचलन भएको छ, बचत फिर्ता नगर भन्नु,
हो, अब अहिले जुन भनेको छ सरकारले, हो 89 सबै बचतकर्ताको बचत फिर्ता हुनुपर्छ, सबैलाई
फिर्ता गर्नु पर्दैन। सहकारी ठगलाई
सबैलाई कारवाही हुनुपर्छ, जोसुकै होस्,
कारवाही हुनुपर्छ,
जोसुकै होस्, माओवादी नै हुनसक्छ, त्यसमा
भ्रष्ट र ठगलाई कारवाही हुनुपर्छ।
कारवाही गर्नुपर्छ, अनि त्यो नभन्नु हो।
हुनुपर्छ। हो, त्यसलाई एउटा समातेकोमा समर्थन जनाउँदै अरूको पनि समाउने कुरा गर्नुहोस् न, त्यसलाई पनि विरोध गर्ने पनि हुन्छ र विपक्षीलाई त्यो त जनदबाब
प्रष्ट भनिएको छ। रविजीको अनुसन्धान प्रक्रियामा हामीले कहीँ उता रविलाई समाउन
तपाईँले बाधा अडचन सिर्जना गर्नु भएको छैन,
तपाईँहरूमाथि परेको कारण हो
कहीँ गरेको छैन। रविजीलाई समाउन चाहिँ अति सक्रिय हुने, आफ्नै वरिपरि बसेका चाहिँ अरबौँ खाकालाई हत्कडी लाउन चाहिँ डराउने भएपछि त यो गलत भयो भन्न खोजेको।
होइन।
तपाईँको वरिपरिका मान्छेलाई हत्कडी लाउनुहोस्,
हो, अति सक्रिय भएको होइन, त्यही म भन्दैछु।
तपाईँ 6-6 अरब 14 अरब खाने नजिकै छ नि,
अब फेरि उहाँ के भन्दै हुनुहुन्छ भने सरकारमाथि नै दोष दिइरहनु भएको छ। उहाँले आफै भन्नुभयो कि प्रतिवेदन मैले कानुनलाई अदालतलाई बुझाएँ।
होइन? तर होइन, रवि दुईटा कुरा
अदालतले बुझायो।
अब दोस्रो माननीयज्यू, एकैछिन
तपाईँले यो अलिक बुझ्नु भएन। रविजीको सन्दर्भमा हामीले अदालतमा बुझायो, तर अरू बाँकी 88 अरब 35 करोडको सन्दर्भमा चाहिँ के भने प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएको चाहिँ के भने कारबाहीको निम्ति निर्देशन दियो। रामबहादुर श्यामबहादुर लेखेर, नाम दिएर, नाम देखेर, यति अरब लेखेर, यति करोड लेखेर कहाँ छन्?
माननीयज्यूकोमा ध्यान, माननीयज्यूलाई
जर्मनीमा छन् कि बेलायतमा छन् कि होइन, त्यसपछि मलेसियामा छन् कि 4 जना त यहीँ भारतमै छन्, कहाँ कहाँ छन् घर नम्बरसहित दिएर चाहिँ हामीले निर्देशन गरेपछि सरकारले छानबिन गर्नु पर्दैन?
अब माननीयजीलाई हो माननीयजीलाई म ध्यान आकर्षण
ल बाहिर जान सक्नु भएन, आफ्नै वरिपरिका सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरू सांसदहरूलाई समाउनु पर्दैन? हो, यहाँनिर हाम्रो अब्जेक्सन हो।
हो, ल ठिक छ, ठिक छ, म त्यो पनि मान्छु।
यहाँ यो कुरा तपाईँले मानिदिनु पर्यो। अनि यही सन्दर्भसँग जोडेर हामीले गरेको खबरदारी सभा हो।
सुन्नुहोस् न, हामी
चाहे मैले यहाँ खबरदारी सभामा यहाँले भन्नु रविजीसँग जोडे, रविजीसँग छैन, हाम्रो पार्टीको अध्यक्षले प्रष्ट भन्नुभएको छ, रविजीलाई बचाउनु त बरु ओलीजी नै लाग्नु भएको थियो, समिति बनाउनु पर्दैन, के गर्नु पर्दैन, हामीले भनेको समिति बनाउनु पर्छ भनेर अध्यक्षले हिजो बोले होइन र? बोले प्रष्ट बोलेको कुरो त यहाँले सुन्नु भएको छ नि। हामीले त यो गएका 100 दिनमा यति धेरै होइन, यहाँ तपाईँलाई अघि नै जोड्नुभयो यहाँले होइन, विद्युतको चाहिँ अब महसुल नतिरेका चाहिँ बिचौलिया व्यापारीहरूको विद्युत मिना गर्नेदेखि लिएर पछिल्लो समयसम्म देखिएको जो व्यक्ति छ,
होइन, यसबारेमा आउनेछु, त्यही सबै आउनु। सुन्नुहोस् अब रमणजी, अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। त्यसमा अब अहिले अनुसन्धान जारी छ, सिआइबीले पनि गरेको छ होइन, अदालतमा पनि मुद्दा विचाराधीन छ।
म यहाँको प्रश्नभन्दा पहिला म एउटा जवाब, म एउटा कुरा भन्दैछु।
अब के गर्ने क्या, यो प्रकरण कसरी निष्कर्षमा पुग्छ?
उहाँको संसदीय समितिमा जाँचबुझ चल्दाखेरि त्यो प्रतिवेदनहरू आउनुभन्दा धेरै पहिला जाहेरी दर्ता भएन भने सर्वोच्च अदालतमा मुद्दा परेको हो नि, रिट परे हो नि। रिट परेपछि सर्वोच्च अदालतको डिभिजन बेन्चले माननीय सपना प्रधान मल्ल र माननीय सारङ्गा सुवेदीले रविजी प्रचण्डजी प्रधानमन्त्री र रविजी गृहमन्त्री, उप प्रधानमन्त्री सहितको गृहमन्त्री हुनुहुन्थ्यो। त्यसमा सर्वोच्च अदालतको अब्जर्भेसन के आयो भने सर्वोच्च अदालतको आदेशमा स्पष्ट रूपमा लेखिएको छ कि रविजी अनुसन्धानलाई प्रभावित गरिरहनु भएको छ, रविजीमाथि अनुसन्धान हुनुपर्छ पनि भनेको छ। के को लागि? सहकारी प्रकरणको लागि, सहकारी ठगी प्रकरणको। अब एकछिन माननीयज्यू सुन्नुहोस्, हो अब हो होइन होइन होइन
तर एकमत भएको छैन। यहाँलाई थाहा छ निर्णय प्रक्रिया पुगेको छैन, त्यहाँ विवाद भयो, त्यसपछि के भयो, यो निर्णय प्रक्रिया गएको
अदालत
होइन, सुन्नुहोस्
छैन
म त्यतिखेर
सुन्नुहोस्, एकैछिन,
अदालतमा,
मत बाजियो,
मत बाजिएन,
मतबाजी मतबाजिया छ,
मत बाजिया छैन।
मत बाजिए कहाँ बाजिएछ भन्दैछु, कहाँ बाजिएको छ त्यो भन्दैछु, सुन्नुहोस् न।
यहाँ बाजिया छ,
त्यसमा म पनि कानुन व्यवसायी भएकोले म अब सुन्नुहोस् न, त्यहाँनिर अनुसन्धान हुनुपर्छ, निजले अनुसन्धानलाई प्रभावित गरिरहेछ, त्यहाँसम्म मत बाजिएको छैन।
बाजिया छ होइन। हामी नि कानुनसँग नजिकको अध्ययन त गर्नै पर्यो नि।
मत केमा बाजिएको छ भने एकजना माननीय न्यायाधीशको निर्णय के छ भने ओपिनियन कि उहाँलाई गृहमन्त्री पदबाट हट्नुपर्छ। अर्को के छ भने त्यो उहाँको नैतिकता स्वविवेकीय कुरा हो, यसमा मत बाजिएको छ। यो विषयमा मात्रै पूर्ण इजलासमा गएको छ, तर अनुसन्धान हुनुपर्छ र अनुसन्धानलाई उहाँले प्रभावित पार्नु भएको छ भन्ने विषयमा मत बाजिएको छैन। जुन विषयमा मत बाजिएको छ त्यो विषयको लागि मात्रै अहिले पूर्ण इजलासमा गएको हो। त्यसकारण हामीले के हेर्नुपर्छ भने यो संसदीय समितिभन्दा पहिला सर्वोच्च अदालतले जुन व्यक्तिलाई अनुसन्धान हुनुपर्छ र तिमी सहकारी ठगीमा अनुसन्धान हुनुपर्छ भनिरहेको छौ, त्यसलाई चाहिँ सहकारी ठगी गरेका होइनन् भनेर जुन उहाँहरूले भन्नुभयो, त्यहाँनिर प्रत्यक्ष रूपमा के देखिन्छ भने त्यो रिपोर्टमा कहीँ न कहीँ त्रुटि भएको हो। किनभने जसलाई सर्वोच्च अदालतले बोलिसक्यो हो, अब अनुसन्धान गरिसकेपछि अहिले जुन अनुसन्धान भइरहेछ नि, हो यो अनुसन्धानबाट उहाँको अहिले त सबै प्रकरणहरू खोल्नलाई स्वतन्त्र छ नि।
कुन कुन प्रकरण जस्तो
सहकारी सङ्गठित अपराधमा यो सहकारी ठगी जुन भएको छ त्यो जहाँ पनि भएको छ सङ्गठित, एक्लै कसैले गरेको छैन। त यसमा के हेर्नु पर्यो भने गोर्खा मिडियामा जुन तपाईँको भएको छ त्यसमा पनि यो सङ्गठित रूपमा भएको छ। पैसा आउने, खर्च गर्ने, त्यसको व्यवस्थापन गर्ने लगायतका कुराहरू सङ्गठित तवरमा भयो। सम्पत्ति शुद्धिकरणको पनि यहाँनिर हुनसक्छ। किनभने तपाईँको रकम जुन यहाँनिर प्रयोग भएको छ र त्यसपछि आजको दिनमा एउटा समाचार के आइरहेछ भने रविजीले के भन्नुभयो भने मेरो स्यालेरी बापतको चाहिँ मैले कट्टा हुने गरी मैले सेयर पाएको हुँ। हिजोसम्म के थियो, मेरो गुडविल थियो, स्यालेरी थिएन। आज उहाँको भनाइ के आयो भने न्युजमा आइरहेको तलबबाट कट्टा हुने गरी मेरो सेयर पाएको हुँ भनेपछि तलबबाट यदि कट्टा हुने सेयर पाउनुभयो त 8 महिना 10 महिना त काम गर्नुभएछ, त 10 महिनाको त सेयरको भ्यालु त उहाँले तिरिसक्नुभयो, त त्यो रकम कहाँ गयो? त सम्पत्ति शुद्धिकरणमा हुनु पर्यो कि परेन? किर्तेमा उहाँ गृहमन्त्री छँदा छँदै, गृहमन्त्री हुनु पूर्व तपाईँको सिआइबीको अनुसन्धान चलिरहेको थियो, गृहमन्त्री भइसकेपछि त्यो सिआइबीको अनुसन्धान रोक्यो। प्रहरीको नेपाल सरकारको निकायको अनुसन्धान गर्ने निकायको अनुसन्धान रोक्नु अर्को कसुर हो। त्यसपछि किर्ते सेयर ट्रान्सफरवाला किर्ते भयो, कम्पनी रजिस्ट्रार कार्यालयले जिल्ला प्रहरी कार्यालय काठमाडौँ हनुमान ढोकालाई किर्ते सम्बन्धमा कारवाही अनुसन्धान गर्नु भनेर कम्पनी रजिस्ट्रार कार्यालय नेपाल सरकारको निकायले लेखेर पठाएको छ। भनेपछि तपाईँको किर्ते सरकारी कागज किर्ते, त्यसपछि तपाईँको सङ्गठित अपराध, त्यसपछि सम्पत्ति शुद्धिकरण, त्यसपछि सहकारी ठगी, यी त तपाईँको प्रत्यक्ष रूपमा उहाँ विरुद्ध अहिले लागू हुने तपाईँको कानुन देखिन्छ र यो सबैमा उहाँको प्रत्यक्ष संलग्नता र भूमिका देखिन्छ अहिलेसम्मकोबाट। भोलि थप कहाँ कहाँ जान्छ यो अनुसन्धान, त्यो आउन बाँकी छ। हो, अब डिफेन्स उहाँले फलानुलाई भएन फलानुलाई पनि हुनुपर्छ, होस् होस् हुनुपर्छ हुनुपर्छ।
अरूलाई पनि हुनु पर्यो, जोसुकै होस्, काङ्ग्रेस, एमाले, माओवादी।
ओलीजीले गर्नुभएछ उहाँ विरुद्ध हुनुपर्छ, मैले गरेछु मेरो विरुद्ध हुनुपर्छ। तर अब आज उहाँको विरुद्धमा नगरौँ, मानव एकछिनलाई जुन उठाइरहेको छ कि धनराजलाई नसमाउने, फलानुलाई नसमाउने, रविलाई समाउने, भोलि रविलाई पनि छोडिदिउँ, त्यसपछि अर्को कुनै गिरोह आउँछ, त्यसपछि त्यो गिरोहकोलाई समाउँछ, उसले के भन्छ, ए धनराजलाई नसमाउने, रविलाई पनि नसमाउने, मलाई समाउने, यो दण्डहीनता राज्यले कहिलेसम्म थेग्न सक्छ? त्यसकारण आज यदि कानुन बमोजिम अदालतको आदेशानुसार हुनुहुन्छ भने अदालतको विरोध गर्ने सरकारको विरोध हुन्छ, अदालतको विरोध गर्न पाइँदैन। त्यसो भए त कानुन कहाँ गयो?
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतप्रति पनि के भनेको छ भन्दाखेरि त्यहाँ पूर्वाग्रही हुन सक्छ,
हो, हुन सक्छ, के हुन सक्छ, त्यो
अब यस्तो छ, मैले यहाँ जोड्नै पर्छ, अदालत पनि पछिल्लो समय होइन यहाँ जोड्नै पर्छ।
न्यायमूर्तिहरू पनि चुक्न सक्छन्, सत्ताको दबाब पर्छ,
नेपालको होइन, नेपालको सन्दर्भमा अदालत र अख्तियार आफै के भएको छन्, राजनीतिकरण भएको छन्, राजनीति अखडा भएका छन्, राजनीति नियुक्ति चल्छ अख्तियारमा पनि अदालतमा पनि। अब केन्द्रीय स्तरका नेताहरू कङ्ग्रेसमा को कसको बेन्चमा पऱ्यो भने चाहिँ प्रश्न थाहा हुन्छ, यो कङ्ग्रेसको बेन्चमा पऱ्यो, त्यो एमालेको बेन्चमा पऱ्यो भनेपछि त्यसले के गर्छ, न्याय प्रक्रियामा कहीँ न कहीँ न्याय निरूपणमा प्रभाव पारेकै छ। दबाब र प्रभावमा रहेर विगतका केही नजिरहरू छन्, अदालतले दबाब र प्रभावमा रहेर अलिक गलत निर्णय लिएका नजिर पनि छन्। फेरि त्यो कहिलेकाहीँ चाहिँ बहसको विषय बनाउनै पर्नेछ। यसलाई हामीले कमसेकम यो राजनीतिक नियुक्ति प्रक्रियालाई खारेज गर्ने एउटा सार्वजनिक बहसको विषय नबनाइकन न्यायपालिका मार्फत न्याय निरूपण गर्ने प्रक्रिया गाह्रो छ। अख्तियार र अदालत पछिल्लो समय भ्रष्टाचारका अखडा पनि बनेका छन्। यहाँ चाहिँ हुनुहुन्छ, म त भन्छु वकिल साहेबहरूले के गर्नुहुन्छ, विशिष्ट सन्दर्भमा न्यायाधीशसँग र वकिलले बिचौलियाको भूमिका, वकिलहरूले बिचौलियाको भूमिका निर्वाह गरेको कुरा नि सत्य हो नि हो।
सेटिङ हुन्छ वकिलको पनि।
अब कानुनी हिसाबले खोज्दा त उहाँले भन्दा त फेरि प्रमाणले भन्नुपर्ने भन्नुहुन्छ। आम भाषा, जनताको भाषा, जनताले बेहोरिराख्नु परेको पीडाको भाषा मैले बोल्नुपर्छ, बिचौलियाको चाहिँ भूमिका निर्वाह गरिरहेको अवस्था छ।
त्यो जनताको भाषामा वकिलहरू पनि बिचौलिया हुन्, त्यही हो त।
त्यस कारण अख्तियार अदालतमा पनि राजनीति हस्तक्षेप, राजनीति नियुक्ति बन्द गर्नुपर्छ र बिचौलियाको जो भूमिकामा निर्वाह गरिरहेका चाहिँ पात्र प्रवृत्तिहरूलाई त्यहाँ पनि हामीले नियन्त्रण गर्नुपर्छ, निस्तेज पार्नुपर्छ। यो सच्चाइ हो, यो सच्चाइ हो, फेरि यो सच्चाइलाई स्वीकार्नुपर्ने हुन्छ होइन?
त्यसमा तपाईँको विमति छैन, ठ्याक्कै भन्नुहोस्।
यसो
सच्चाइलाई स्वीकार्नको लागि र सच्चाइ के हो भन्ने जनता जान्न चाहुन् भनेर हामी यहाँ छलफल गरिरहेका छौँ।
हो
अदालतमा बिचौलिया छन्, अदालतमा भ्रष्टाचार छ भन्ने त हरिकृष्ण कार्की सहितको र अहिलेको सम्माननीय प्रधान न्यायाधीश भएको एउटा समितिले पनि बोल्या हो, केही हदसम्म भ्रष्टाचारको प्रतिवेदन त बाहिर आइसकेको हो।
प्रतिवेदन त बाहिर आइसक्यो त,
तर प्रश्न के उठ्छ भने प्रतिवेदन पनि बाहिर आइसक्यो, बिचौलियाहरू पनि छन्, त्यसपछि पनि हाम्रो माननीय सांसदहरू कसैको विरुद्धमा महाअभियोग लगाउन सक्नुहुन्न, कारवाही उठाउन सक्नुहुन्न, यो किसिमको व्यवस्था र बाध्यता उहाँहरूलाई कहाँबाट आयो? यदि हो भने हो उहाँले यो गर्नुहुन्छ, भ्रष्टाचार फलानुले गर्यो भनेर भन्नुहुन्छ भने सबै वकिल सबै न्यायाधीश त एकै हुँदैन, सबै सांसद एउटै होइन भनेर भन्दैनौँ।
होइन,
त्यसकारण के हुन्छ भने व्यक्तिगत रूपमा कोही कसैले गरेका छन् भने त्यसमाथि दोष उठाउने हो। तर आजको प्रक्रियामा आज हामी के छलफल गरिरहेछौँ, अदालतको भ्रष्टाचारको बारेमा गरिरहेका छैनौँ। आज हामीले के हेर्नु पर्यो भने रविजीलाई एकैछिन हो पैसाबाट हो या त्यसो भए या त उहाँले हो पैसाले कानुन
हो, अदालत पनि पैसाबाट प्रभावित भएपछि त अदालतको न्याय निरूपणमा पनि विभेद हुन्छ। पैसाले कानुन किनिने परिस्थिति भइसकेपछि त समस्या छ भन्न खोजेको हो कि
किनेर सर्वोच्च अदालतबाट त्यो आदेश जारी भएको हो र आज चाहिँ तपाईँको यो पक्राउ पुर्जी हिजो चाहिँ रोकिएको कसले हो, आज क्रियाशील भयो भनेर भन्नुहुन्छ नि, त्यो क्रियाशील कसरी हो भने उहाँ गृहमन्त्रीबाट हटेपछि प्रभावले जुन पार्नु भएको छ सत्ता प्रहरीलाई
हो। यसको अर्थ त सत्ताको प्रभावमा पर्दो रहेछ भन्ने एउटा नजिर पनि हो नि। यसलाई नेगेटिभली सोच्यो भने सत्ताको प्रभावमा पर्दो, सत्तामा छौन्जेल अदालत निष्क्रिय छ, मुद्दा चाहिँ निष्क्रिय राख्ने, जब सत्ताबाट बाहिरिने बित्तिकै यो मुद्दा सक्रिय हुने, पक्राउपुरी जारी गर्ने भने चाहिँ अदालत पनि दबाब र प्रभावमा पर्दो रहेछ, सत्ताको प्रभावमा पर्दछ भने एउटा नजिर हो नि त, उहाँकै भाषामा नि यो नजिर हो नि त।
सत्ता सत्ता यो सत्ता ऋषिजी, यो सत्ताले उहाँकै भाषणमा भनिरहेको छु, उहाँकै प्रधानमन्त्री प्रचण्डज्यूले संसदमा बोल्नु भएको हो कि यो रवि लामिछानेमाथि यो कसुर, रवि लामिछानेले यो कसुर गरेको छैन।
होइन, तोडमरोड नगर्नुहोस् है।
प्रधानमन्त्रीले एकैछिन तोडमरोड होइन, उहाँले होइन मसँग
अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधार, प्रहरी प्रतिवेदन त्यही दिएको थियो हो, प्रतिवेदनको आधारमा अहिले त्यो चाहिँ छोडिदिने, निर्दोष हुनुहुन्छ भन्न पाइन्छ।
हो त सुन्नुहोस् न त होइन, एकछिन म तपाईँलाई भन्दैछु, प्रचण्डजीले लाइभ बजाउनु भएको सुन्नु, एकदम एकदमै एकदमै रेकर्ड सुन्नुहोस्, रेकर्ड सुन्नुहोस्।
यहाँले लाइभ बजाउनु भएको छ, अहिले हेर्न सक्नुहुन्छ रेकर्ड। अनि भाषा चाहिँ तपाईँ आफूलाई चाहिने लिने, अरू छोडिदिने, यो त हाम्रो चाहिँ गलत कल्चर भयो क्या।
हामीले त्यो रेकर्ड होइन तपाईँलाई आज यो प्रोग्राममा जुन म बोलिरहेको छु नि, त्यो उहाँले बोल्नु भएको कुराको लिखित शब्द शब्द कमा फुल स्टप समेत राखेर हामीले सर्वोच्च अदालतमा बुझाएका छौँ। त्यसकारण त्यहाँबाट पनि लिन सकिन्छ कि त्यसमा के बोल्नु भएको, किनभने जे बोलिन्छ आज त्यसलाई अब के भन्छ शब्दमा लेखाङ्कन पनि गरिन्छ। हामीले रविजीले के बोल्नु भएको त्यो पनि लेखाङ्कन गरेका छौँ कमा फुल स्टप सहितको। आइजिपीले के बोल्नु भएको छ त्यो पनि राखेका छौँ, प्रचण्डजीले सांसदमा के बोल्नु भएको छ त्यो पनि राखेका छौँ। यी सबै कुरा राखेर हो त त्यही त तपाईँ सांसद सुन्ने बेलामा के हुन्छ भने सबै चिज सुनिँदैन, सबै चिज सुनिँदैन, तर लिखित रूपमा जुन आइहाल्छ भने त्यो लिखित र रेकर्डलाई बिराउनु हुँदैन।
होइन, हामी त सधैँ लाइभ सुन्नेवाला यहीँ छौँ, म सांसदै यहीँ छु होइन, होइन सबै चिज सुनिन्छ, सबै चिज
अब यहाँ दुवैलाई मेरो प्रश्न सुन्नुहोस् है।
ठिक ल, ठिक छ, ठिक।
कुलमान घिसिङ प्रकरणमा अब सरकार एक्सनमा गइरहेछ। आज पनि उद्योगपति व्यापारीले प्रधानमन्त्रीलाई भेटेर कुलमान घिसिङलाई कारवाही गर्नुपर्छ भनेर भने, अब के होला भन्नुहोस् त?
त्यो त प्रष्ट देखिन्थ्यो। सामान्य प्रधानज्यूले नियुक्ति भएकै दिन रोस्टमबाटै बिचौलिया व्यापारीहरूले यो विद्युत खपत गरेकै छैनन्, पैसा तिर्दैनन्, यिनीहरूको मिना गर्नुपर्छ र कुलमानजीले अनावश्यक दुःख दिनुभएको छ भनेर रोस्टमबाट बोल्या। रोस्टमबाट कुलमानजीको हुर्मत लिनुभएको छ, व्यापारीको पक्षमा बोल्नु भएको छ। त्यो दिनदेखि डे वानदेखि उहाँ निरन्तर अहिले अन्तिममा त 15 बुँदे स्पष्टीकरण सहित कुलमानजीलाई एउटा अपदस्थ गर्ने तयारी गरिराख्नु भएको छ। तर यही कुरामा भर्खरै 43वटा चाहिँ अब उसको उद्योगहरूको लाइन काटियो, 8वटाले त के अरे विद्युत महसुल बुझाइसके। प्रष्ट छ। यहाँ मैले यहाँ जोड्न खोजौँ कि त्यो विद्युत महसुल खोइ हामीलाई बिल भएन भन्ने हो। सामान्य बिलमा प्रिमियम चार्ज होइन, 6 रुपियाँ चाहिँ पर युनिट प्रिमियम चार्ज थपेर नेपाली जनताले 18 घन्टा लोड सेडिङ बेहोरिरहेको अवस्थामा उहाँले 24 घन्टा विद्युत प्रयोग गर्नुभएको छ। विद्युत प्रयोग मात्र गर्नुभएको छैन, उत्पादित वस्तुमा विद्युत महसुल जोडेर जनतासँग उहाँहरूले 72देखि 75 लिइसक्नुभयो। हामीसँग विद्युत महसुल लिने अनि राजस्व नबुझाउन मिल्छ? 1 अरब 60 करोड त चाहिँ हिल्टन होटलका मालिक शङ्कर अग्रवालको छ, 1 अरब 60 करोड भनेपछि 22 अरब 26 करोड विद्युत महसुल मिना गर्नुपर्छ भन्ने सोच्ने के हो? नेपाल सरकार गलत छ। अहिले भर्खरै माननीय मन्त्रीज्यूले धम्क्याउनु भएको छ, हिजै धम्क्याउनु भएको, प्रधानमन्त्रीले धम्क्याउनु भएको छ।
होइन, ऊर्जा मन्त्री दीपक खड्काको भनाइ के छ नि, सरकारले चाह्यो भने उहाँलाई तत्काल मन्त्रालयमा बोलाउन सक्छ 5 मिनटमा।
बोलाउनुहोस् न।
तपाईँहरू त्यतिखेर के गर्नुहुन्छ?
विद्युत लाइन काट्न चाहिँ बरु उत्साहित गर्नुपर्ने, तपाईँले विद्युत महसुल उठाउनु भने कि विद्युतमा होइन, माओवादी एक्सनमा त्यो ठिक हो त?
त्यतिखेर तपाईँको एक्सन के हुन्छ माओवादीको?
विद्युत महसुल उठाउनुपर्छ भन्ने कुलमान ठिक कि विद्युत महसुल मिना गरिदिनुपर्छ, बिचौलियासँग कमिसन लिनुपर्छ हो?
सरकारको भनाइ, ऊर्जा मन्त्रीको भनाइ, दीपक खड्काको भनाइ अहिले नतिर्ने वातावरण बनाऊ, उद्योगको लाइन नकाटौँ, मध्यमार्गी निर्णय गरौँ।
उहाँ त कमिसन लिने हो कि कर तिर्ने होइन? कर तिर्ने होइन, होइन, सबै थाहा छ। लाइन त उहाँले 3 महिनाको अगाडि चाहिँ त्यही भनेर चाहिँ ठाडो निर्देशन दिएर फेरि सञ्चालक समितिको निर्णय ल्याएर दुईजना नोट अफ डिसेन्ट लिनु, उहाँलाई अपदस्थ गर्नुभयो, भले अन्तरिम आदेश दिएर फेरि बस्नु भएको छ भनेपछि कुनै पनि हालतमा यो सरकार बिचौलिया मैत्री छ, बिचौलियाको सक्रियता र मध्यस्थतामा बनेको छ। सुरुको दिनदेखि बिचौलियाको सेवा बाहेक अन्तिममा मिनबहार गुरुङसम्म आउँदा बिचौलियाको सेवा बाहेक जनताको र राष्ट्रको हितमा कुनै पनि काम गरेको छैन। महाविपत्तिमा पनि सरकार छैन, सरकार उपस्थित छैन, अहिलेसम्म आर्थिक सहभागिता छैन।
रमणजी, अब ठ्याक्कै तपाईँले भन्नुहोस् त, यो प्रकरणमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जे गरिरहनु भएको छ बकौता उठाउनको लागि ठिक कि बेठिक? ठ्याक्कै भन्नुहोस् है, कानुनी रूपमा
एकदम ठ्याक्कै भन्छु, यो बक्यौता हुँदै होइन।
बकौता होइन हो?
होइन, तपाईँलाई म भन्छु, नेपालमा केही प्रकरण केही वर्ष अगाडि चाहिँ के आएको थियो भने उद्योगपतिको व्यापारी, सुन्दै म भन्दैछु, तपाईँले जति भन्नु त्यसको एक एकको प्रश्न दिन्छु, 8 जवाब दिन्छु।
त्यसो भए 8वटा उद्योगले किन आज विद्युत महसुल बुझाएको छ? होइन, प्रश्न दिएर के भन्नु तपाईँले भन्नुहोस् न, 224वटा उद्योगले यो चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको उपभोग गरेका छन्।
म सुन्नुहोस् न, अरे माननीयज्यू, माननीयज्यू,
224 मध्ये बाँकी कति थिए? 51वटा।
माननीयज्यू,
51मा अहिले चाहिँ 8वटा दिइसकेका छन्।
हो माननीयज्यू, माननीयज्यू धैर्य राख्नुहोस् न।
तैपनि उहाँ भन्नुहुन्छ यो विद्युत महसुलै होइन भनेपछि तपाईँ पनि व्यापारीकै तर्फबाट यहाँ बहस गर्न आउनु भएको छ।
हो हो, सुन्नुहोस् न माननीयज्यू, माननीयज्यू, माननीयज्यू धैर्य राख्नुहोस् न, सुन्नुहोस् न, धैर्य राख्नुहोस् न, म भन्दैछु।
तपाईँ व्यापारीको तर्फबाट बहस गर्ने कुरा राज्यलाई कर नतिरी कमिसन भए पुग्ने यो चरित्र हो। होइन, धैर्य राख्नु, सत्यको चौँ बेर बोल्नु।
त्यसपछि सत्य, सत्य हो, सत्य, अरे हजुर सत्य दिन्छु, सत्य दिन्छु, सत्य दिन्छु, त्यस कारण त बोल्दैछु, सत्य नभए कसरी बोल्छु?
विद्युत महसुल राज्य राजस्व तिर्नु पर्दैन, कमिसन दिए मात्र पुग्छ। राजस्व नतिर्ने कमिसन भए पुग्ने, तपाईँले नि पैरवी गर्ने।
अरे सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् त पहिला सुन्नुहोस्।
हजुर,
उहाँले के भन्नुभयो भने 24 घन्टा हामीलाई राज्यले के गर्यो भने नेपाल विद्युत प्राधिकरणले आम नागरिकलाई लोड सेडिङमा राख्यो र उद्योगलाई 24 घन्टा दियो। त्यही प्रमाण त मागिरहेछ। कुन उद्योगलाई 24 घन्टा दिनुभएछ जसले यो पैसा तिरेको छैन, त्यसको प्रमाण दिनुहोस्। दिने कि नदिने?
अनि हामी कहाँ 70,000 चाहिँ फाइल आएन लेखा समिति।
सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, फाइल खोल्नु भएछ, फाइल खोल्नु भएछ, 70,000 फाइल खोल्नुभयो, पोका खोल्ने कि पोकाभित्रको कागज खोल्ने? तपाईँ समक्ष कुलमान घिसिङले, ए तपाईँ हुनुहुन्छ, म लेखा समितिमा प्रस्तुत गरेर आएको छु, त्यसकारण म पनि भन्दैछु।
म लेखा समितिको सदस्य पनि हो, मलाई राम्रोसँग थाहा छ। फेरि तपाईँ प्रस्तुत गर्नुभयो, तपाईँहरू चाहिँ व्यापारीको तर्फबाट प्रस्तुत गर्नुभयो, अहिले याद हो मलाई, उहाँले पैरवी गर्न जानुभएको थियो होइन?
अब सुन्नुहोस् न, ए हजुर सुन्नुहोस् न, व्यापारी नेपाल विद्युत प्राधिकरण, सुन्नुहोस् न, नेपाल विद्युत प्राधिकरणको, नेपाल विद्युत प्राधिकरण ऐनमा के लेखिएको छ भने पहिला उहाँले पढ्नु पर्यो।
हो, लेखा समितिमा।
नेपाल विद्युत प्राधिकरणमा हो, तर हो हामी पनि यही भन्छौँ, हामी पनि यही भन्छौँ।
मैले यति पढ्छु कि राजस्व तिर्नुपर्छ, कमिसन खानु हुँदैन, कर छली गर्नु हुँदैन,
तर सुन्नुहोस् न, हामी यही भन्छौँ।
कर छली गर्नु हुँदैन भने अब 1 अरब राजस्व छली गर्ने मिनमार गुरुङबाट 11 पनि जमिन लिनु हुँदैन, किन विशेष अदालतले निर्णय गरेको छ राजस्व छलीमा 1 अरब 93 करोड चाहिँ अब असुल पर गर्नु भनेको छ।
अब बोल माननीयज्यू, हामी पनि त्यही भन्दैछौँ, हो हुनु हुँदैन, म पनि त्यही भन्छु।
मैले भन्न खोजेको भने कर छली गर्नु हुँदैन भने हो।
तर के भन्छु भने सुन्नुहोस् त,
होइन तपाईँले त होइन, तपाईँ त होइन सम्बन्धित
बकौता होइन भने तपाईँले जस्टिफाई गर्नुहोस्। जस्तो अहिले कुलमान घिसिङले बकौता
जस्टिफाई बोल्न दिनु पर्यो नि उहाँले।
होइन, उहाँले सम्बन्धित
उठाइरहनु भएको छ
यो विवाद पनि सडकमा ल्याउनुहुन्छ।
उद्योगको उहाँ होइन कुनै उद्योगको
रमणजी, यो बकौता किन होइन ठ्याक्कै भन्नुहोस्।
हो सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँ कुलमानजीको पैरवी गर्दै हुनुहुन्छ, अनि त सुन्नुहोस् न त, म पनि राष्ट्रको पैरवी अहिले
उहाँले उद्योगबाट पैरवी गरिराख्नु भएको छ, उहाँलाई कन्ठै छ। फेरि पछिल्लो म त किन गरेँ, म राष्ट्रको पैरवी गर्ने हो, राष्ट्रको पैरवी गर्ने हो। तपाईँ व्यवसायबाट चाहिँ फिस लिनुहुन्छ, व्यवसायको पैरवी गर्नु, तर यहाँ उठ्दा चाहिँ तपाईँ व्यवसाय भएर आउने होइन, वकिल भएर आउने हो। त्यो पनि समग्र राष्ट्रलाई, राष्ट्रको हितलाई केन्द्रमा राखेर बहस गरौँ।
म वकिल भएर
यहाँ त्यहाँ लेखा समितिमा जाँदा कुनै उद्योगको चाहिँ एउटा अब वकिल हुनुहुन्थ्यो, पैरवी गर्नुभयो, ठिकै छ, यसलाई मानिलिउँ ल।
राष्ट्रको हितमा राखेर बोल्दैछु। सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, त्यही त पैरवी म भन्दैछु नि तपाईँलाई।
तर यहाँ चाहिँ पैरवी गर्नु भएन हो, वास्तविकता कुरा राखिदिनु पर्यो यहाँ।
हो, यहाँ चाहिँ म वास्तविक कुरा राख्दैछु। त वास्तविक सुन त धैर्य त राख्नुहोस्, धैर्य राख्नुहोस् न एकछिन।
होइन तपाईँ अहिले गलत कुरा गरिदिनुहुन्छ, अनि के रहेर
मैले यदि गलत भन्छु भने सुन्नुहोस् न, सार्वजनिक रूपमा मलाई भोलि टुडी खेलमा झुन्ड्याउनु होला।
होइन किन जुन तपाईँ वकिल हो, वकिलले त आफ्नो मुनाफा खोज्छ होइन,
तथ्य र सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् न, म मुनाफा खोज्दैछु कि तपाईँले गलत गर्नुभएको कुरा भन्दैछु म? सुन्नुहोस् त, अरे त राजस्व पहिला हुनु पर्यो नि, सुन्नुहोस् त सही।
त राजस्व उठाउनु गलत हो भनेपछि के सुन्नु?
तपाईँको के भएको भने म क्लियर भन्छु। नेपाल विद्युत प्राधिकरणले जतिखेर चरम लोड सेडिङ थियो नि, उद्योगमा पनि लोड सेडिङ थियो, आम नागरिकमा पनि लोड सेडिङ थियो, गोरखापत्रमा सूचना निस्केको छ, हामीसँग सुरक्षित छ। अब सुन्नुहोस्, त्यसपछि प्राधिकरणले के भन्यो भने दुईटा यो ल्यायो स्किम। जुन जुन उद्योगलाई 24 घन्टा ल्याइन्छ, बत्ती चाहिन्छ, त्यो उद्योगले माग गर्नुहोस्, त्यो उद्योगलाई हामी 24 घन्टा दिन्छौँ, तर त्यसको प्रिमियम चार्ज लिन्छौँ, त्यसलाई डेडिकेटेड लाइन भन्यो है। अर्को के भयो भने त्यो महसुल निर्धारण आयोगबाट स्वीकृत भयो। त्यसपछि अर्को के भयो भने लोड सेडिङ 6 घन्टा रहन्छ र त्यो 6 घन्टा लोड सेडिङ हुँदा 20 घन्टा वा सोभन्दा बढी निरन्तर विद्युत दिइन्छ भने त्यसलाई डेडिकेटेड सरहको महसुल लाग्ने भनेर नेपाल सरकार सहितको नेपाल के भन्छ विद्युत महसुल निर्धारण आयोगको निर्णय हो, 103 र 108।
यो बारेमा धेरै बहस नगरौँ प्लिज ऋषिजी, किनभने नेपाल सरकारका चाहिँ छुट्टै होइन, मैले धैर्य किन हुनु पर्यो?
अब सुन्नुहोस् त, अब हेर्नुहोस्, जब कानुनको कुरा आयो भने उहाँले सुन्ने धैर्य छैन त सुन्नुहोस् न।
नेपाल सरकार माताहतका चाहिँ अब कार्य लेखा समिति उपसमिति बनाएको छ, डाक्टर मिनेन्द्र रिजालको होइन, विद्युत सञ्चालक समितिको छ, आफ्नै बोर्डको निर्णय छ, मन्त्री परिषदको दुई पटकको बैठक निर्णय छ।
अरे जनता, अरे मैले यहाँलाई सुनाउँदै छैन, हो,
नेपाल सरकारका राज्य माता होइन, किन सुन्नु, राज्य माताहतका यति धेरै प्रमाण छन्, होइन यति धेरै प्रमाण छन्, त्यो चाहिँ
अरे जनतालाई सुन्न दिनुहोस् न, सुन्न दिनुहोस् न, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, जब प्रमाणको कुरा गर्दै
होइन,
अस्वीकृत हुने।
प्रमाण
अब एउटा व्यवसायीका वकिलहरूले गरेर बहस चाहिँ हुन्छ,
सबैको कुरा सुन्नुपर्छ, सबैको कुरा
सुन्नुहोस् न,
अनि यत्रो राज्यका प्रमाणलाई चाहिँ हामीले अस्वीकार गर्नु मिल्छ?
सुन्नुपर्छ।
राज्यकै त्यही प्रमाण दिइरहेको छु होइन।
प्रमाण तपाईँ त व्यवसायिक तर्फबाट पैरवी गर्नुहुन्छ, तर हामीले विश्वास गर्ने कुनै उद्योगपतिका वकिलको विश्वास गर्ने राज्य माताहतका निकायले दिएका जो प्रमाण छन्, लिखित निर्णय छन्, जस्तो डाक्टर मिनेन्द्र रिजालको पछिल्लो हाम्रो लाल आयोगको भयो, त्यसपछि गएर हाम्रो चाहिँ के अरे सञ्चालक समितिको दुई पटकको निर्णय हो, मन्त्री परिषदको दुई पटकको निर्णय हो।
अरे नेपाल विद्युत प्राधिकरणमा हो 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 हो,
त्यो निर्णयको आधारमा के गरिरहेछ, कुलमान घिसिङले विद्युत बकौता उठाउनको निम्ति पहल गरिरहेछ, लाइन काटिया छ, लाइन काटिया छ होइन।
लाल आयोगको रिपोर्टको अनुसार गरेछ, लाल आयोगको रिपोर्ट अनुसार गरेछ, लाल आयोगको रिपोर्ट अनुसार गरेछ भन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ तपाईँ।
तपाईँले यो व्यापार आज के म तपाईँको बसमा सुन्दिनँ, मैले त राज्य माता निकायले लिखित दिएका प्रतिवेदनको आधारमा कुलमानजी ठिक हुनुहुन्छ
हो, त्यही
होइन, लाल आयोगको प्रतिवेदन अनुसार गर्नुपर्छ भन्ने दबाब त छैन सरकारलाई, तपाईँहरूलाई।
होइन,
जनता, त्यही उद्योगपतिले आज पनि प्रेस कन्फरेन्स गरेर भनेछ लाल आयोगको प्रतिवेदन अनुसार हामीलाई दिनुहोस् न, हामी तिर्न तयार छौँ। सुन्नुहोस् पहिला, त्यसपछि अब ऋषिजी एकैछिन के सुन्नुहोस्, सुन्नुहोस् न।
होइन प्रश्न छ। अहिले के भने यो दुईटा होइन, तपाईँले यसो गरौँ, आज चाहिँ यहाँ के गरौँ भने औद्योगिकै तर्फबाट बहस नगरौँ, हामीले राज्य माताको निकायले दिएका प्रमाणको आधारमा कुलमान
ए होइन,
उद्योगपति व्यापारी होइन नि त, कानुनविद
घिसिङजीले
आज
हो।
होइन व्यापारीको तर्फबाट पैरवी गर्ने कानुनविद हो उहाँ होइन, त्यो त कमसेकम व्यवसायको तर्फबाट पैरवी गरेर त उहाँले के खोज्नुहुन्छ, व्यवसायको रक्षा गर्नुहुन्छ।
मलाई राख्न दिनुहोस् न। हो त कानुनविद भनेपछि पैरवी नगर्ने पनि कानुनविद हुन्छ।
हामीले खोज्छौँ के राज्यका प्रमाण, राज्य माता निकायले विश्वास गर्छौँ, राज्य माता
अरे
रमणजी, तपाईँहरू आज उद्योगपति व्यापारीको प्रवक्ता हो त?
निकायले जे दियो त्यसको आधारमा के छ विद्युत महसुल उठाउनुपर्छ।
हजुर होइन होइन, प्रवक्ता होइन।
तपाईँहरू प्रवक्ता हो त उद्योगपति व्यापारीको?
म तपाईँलाई मैले भने नि कानुन जुन छ त्यो मात्रै कुरा गर्छु। यदि त्यो कानुन गलत छ भनेर गलत छ भनिदिनु पर्ने। के राज्यबाट यो दुईटा निर्णय भएको होइन? प्रत्येक दिन 24 घन्टा पाएकोलाई डेडिकेटेड भन्ने र लोड सेडिङ 6 घन्टा रहन्छ भने त्यसमा 20 घन्टा विद्युत पाउनेलाई ट्रङ्क लाइन भनेर त्यसलाई पनि डेडिकेटेड सरहको विद्युत दिने भनेर भन्यो। अब के भयो भने 2072 साल 9 महिना 29 गतेमा महसुल निर्धारण आयोगले यो दर स्वीकृत गर्यो। त्यसपछि 72 साल 11 महिना 10 गते नेपाल विद्युत प्राधिकरणले सूचना निकाल्यो कि मसँग अझै लोड सेडिङ थेग्ने समस्या भएको, लोड सेडिङ अझै बढेको हुनाले डेडिकेटेड लाइन
यो पर्याप्त छलफल भएको विषय हो क्या, यसलाई हामीले जिस्टमा जाउँ।
मार्फत म विद्युत दिन सकिँदैन।
उहाँले एकदम डिफिनेसन गर्नुहुन्छ, हामी जिस्टमा के जाउँ भनेदेखि राजस्व चाहिँ उठाउनुपर्छ, होइन, राजस्व मार्न पाइँदैन, कमिसन खाएर राजस्व मार्ने होइन, त्यो विषयमा हाम्रो असहमति छ।
त्यो जिस्टै भनिरहेको छु, सुन्नुहोस् है। अरे हो, अब के भयो भने त्यसपछि जब लोड सेडिङ भएन, सुन्नुहोस् न,
अहिले कुलमान घिसिङजीले जे गर्नु भएको छ त्यो के छ भने राष्ट्र र जनता हितलाई छ, एकदम ठिक छ।
त्यो ठिक छ, कुलमान घिसिङको निर्णय ठिक छ,
उहाँले जनता राष्ट्रलाई हेर्नु भएको छ, राजस्व उठाउनु प्रयत्न गर्नुभएको छ।
राजेन्द्र दाहालजीको भनाइ स्पष्ट रूपमा आयो, कुलमान घिसिङले जे गर्नुभएको छ ठिक गर्नुभयो।
सामान्य प्रधानमन्त्री के छ, बिचौलियाबाट प्रभावित हुन्छ, बिचौलिया
तपाईँ के भन्नुहुन्छ?
हो
व्यापारीबाट प्रभावित चाहिँ सरकार छ।
अब के भन्नु तपाईँ?
हो, म त्यही भन्दैछु। अब त्यो 24 घन्टामा बत्ती दिन सक्दिनँ, डेडिकेटेडबाट सप्लाई बन्द गर्छु भने सार्वजनिक रूपमा सूचना निकालेर उहाँले डेडिकेटेड सप्लाईबाट बन्द गरिदिनु भयो। 75 सालमा लोड सेडिङ आइसकेपछि 3 सालपछि उहाँले पत्र पठाउनु भयो कि मैले तिमीसँग त्यो बिचमा उहाँले रेगुलर 10 रुपियाँको युनिटको दरले पैसा उठाउनु भयो। अब 75 सालमा उहाँले के पत्र पठाउनु भयो, मैले तिमीसँग 16 रुपियाँमा उठाउनु पर्थ्यो, 10 रुपियाँ मात्रै उठाएँ, 6 रुपियाँ छुटको दियो। अनि यिनीहरूको भनाइ के आयो भने 16 उद्योगपतिको भनाइ 16 रुपियाँ लाग्नको लागि त 24 घन्टा विद्युत दिएको हुनुपर्थ्यो, म लोड सेडिङमा बस्नुपर्ने थिएन मैले।
उद्योगपति व्यापारीको भनाइ के त?
अब उसले त्यही मलाई तपाईँ के गर्नुहोस् भने यसको प्रमाण दिनुहोस् भनेपछि उहाँले के गर्नुभएको थियो भने उद्योगपतिलाई पत्र काटेर नेपाल विद्युत प्राधिकरणको लेखामा यति चाहिँ बक्यौता देखाइदिनु भयो। त्यो बक्यौता देखाइदिएपछि के भयो भने अब तपाईँको के हो भने नक्कली बिलको मुद्दा त हेर्नु भएको छ नि, सुन्नु भएको छ नि, भ्याट बिलको सामान नदिने बिल काट्ने सर्वोच्चले पल्टायो नि। अहिले पनि के भयो भने 24 घन्टा विद्युत दिए बापतको 16 रुपियाँ चार्जमा बिलिङ गर्नुभयो, तर जम्मै उद्योगपतिलाई के उद्योगलाई के गर्नुभयो, लोड सेडिङमा राख्नुभयो। अहिलेको विवाद र लाल आयोगको प्रतिवेदन जुन छ त्यो नेपाल सरकार प्रचण्डजीले गठन गर्नुभएको सरकार प्रतिवेदन ऊ आयोग हो, प्रचण्डजी प्रधानमन्त्री हुँदा त्यो आयोग गठन भएको हो। त्यो आयोगले के गर्यो भने के भनेको छ भने जुन जुन दिन यो देखिन्छ 24 घन्टा त्यो टिओडीबाट प्रमाणबाट देखिन्छ भने त्यो त्यो दिनको रकम उठाऊ भनेर भन्यो है। अनि क्याबिनेटले एउटा निर्णय पठायो लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भनेर। हेर्नुहोस्, त्यसपछि त्यही क्याबिनेटले फेरि केही दिनपछि 20 दिनपछि फरक निर्णय गरेको छ, एउटै चलानी मिति राखेर, एउटै मिति राखेर, र त्यसपछि पत्र के पठाएछ भनेर है।
यो लामो समय यो छलफलमा प्राविधिक विषयमा नजाउँ होइन।
अब के भयो भने सारमा चाहिँ यही सारमा अब तपाईँले यो विद्युत यो होइन घन्टा होइन, अब यही प्रोग्राम सारमा ऋषिजी
सारमा उहाँले जे भन्नुभयो नि सारमा जाउँ क्या, यति लामो तपाईँ यो वकिलको भाषामा घन्टौँ लाग्छ उहाँको त, किन त्यो उहाँले बुँदा बुँदा कण्ठ गर्नुभएको छ
संक्षिप्त रूपमा भन्नुहोस् त।
संक्षिप्त रूपमा
होइन, बुँदा बुँदामा उहाँले कण्ठ गरेर किन आउनु भएको छ, त्यो त व्यवसायको प्रयोग गर्नु छ। मैले एउटै तर्क उहाँ म एउटा ओली साहब, मैले एउटा प्रश्न गर्छु म तपाईँलाई।
आज संक्षिप्त रूपमा मैले भन्नुपर्दा एक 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 मेरो जवाब सुन्नुहोस् न, त्यसपछि
224 उद्योगमध्ये अरूले प्रिमियम चार्ज बुझाउने 53 होइन, 53 तपाईँसँग त प्रमाण छ त नभएको कुरा गर्नु।
तपाईँसँग प्रमाण छ, प्रमाण छ, उहाँसँग म मागिरहेको छु। हो, 224 माथि मागै गर्नुभएको 224
अनि 53वटा उद्योगहरू, 53वटा उद्योगहरू जो बिचौलिया छन्, जो सरकारको पहुँचमा छन्, जो हिल्टन, जो अनि
त हिजो प्रचण्डको पहुँचमा थियो, हिजो प्रचण्ड मतलब बिचौलियाबाट प्रचालित थियो। हिजो प्रचण्डले यो आयोग गठन गरेको हो।
हिल्टन होटलका मालिकहरूसँग सरकारको सम्बन्ध छ।
हिजो प्रचण्डले 22 अरबबाट घटाएर, ऋषिजी 22 अरबबाट घटाएर 22 अरबबाट घटाएर 8 अरबमा ल्याउने प्रचण्डजी हो।
भनेपछि 53 मध्ये पनि के भयो, अब 8वटाले तिरिसके, अब बाँकी 43वटा भनेपछि अरूले तिर्दा हुने, यिनले तिर्न हुने।
त्यसो भए प्रचण्डजी बिचौलियाबाट प्रचालित हुनुहुन्थ्यो होइन?
यो पनि कुतर्क नगर्नु।
प्रचण्डजी सरकारको निर्णय हो, प्रचण्ड सरकारको निर्णय हो।
यहाँलाई होइन, यहाँलाई थाहा छ नि, यहाँ हो यही कुरा मैले जोड्न खोजेँ। यहाँ तिनवटा समय छ। पहिलो र अन्तिम समयको अवधिको चाहिँ विद्युत महसुलको बारेमा मैले यहाँ यति होइन, उहाँले त्यो पनि मान्नुहुन्न नि त, किन मान्नु पर्यो?
तर हाम्रो देशमा चाहिँ लोड सेडिङ अन्त्य गर्ने त प्रचण्ड, जनार्दन शर्मा र कुलमान घिसिङ हो नि।
हो हो, त्यसमा मैले इन्कार गरेको छु।
होइन, मैले यहाँ अहिले उहाँको प्रश्नमा जवाफ दिन खोजेको थिएँ होइन। उहाँले 8 अरब किन भन्नुभयो भन्यो भने 8 अरबको सन्दर्भमा पहिलो र अन्तिम अवधिको अदालतमा मुद्दा छ, अहिले पनि फैसला भएको छैन।
त्यो बिचको अवधिको पनि मुद्दा छ, बिचको अवधिको पनि मुद्दा छ।
बिचको अवधिको 8 अरब, बिचको 8 अरब 26 करोडकै असुल उपर गर्नु भन्ने चाहिँ फैसला छ।
होइन होइन, बिचको अवधिको लागि अरे हामीसँग पनि छ।
हामीसँग छ प्रमाण, सम्मानित अदालतको फैसला छ, महालेखाको प्रतिवेदन छ, होइन, अब मन्त्री परिषदको निर्णय छ।
सम्मानित उहाँलाई के छ भने कुलमानजीले जे भन्नुहुन्छ त्यही गरेर बोल्नुहुन्छ।
यति त थाहा पाउनु पर्यो नि तपाईँले। हो, कुलमानजी मेरो के थाहा छ, म सरकारको प्रतिनिधि हुँ, राज्यका जे छन् त्यो तपाईँको एउटा व्यवसायिक तर्फबाट बोल्नुहुन्छ।
सम्मानित सर्वोच्च अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट
कुलमानजीसँग मेरो कुनै सम्बन्ध छैन, राज्यले दिएको प्रमाणको आधारमा मैले चाहिँ के गर्नु बोल्ने हो, मैले चाहिँ असुल पर गर्नुपर्छ भन्ने विषयमा म दृढ छु, प्रतिबद्ध छु र विश्वस्त पनि छु।
सुन्नुहोस्, सर्वोच्च अदालतले डाक्टर आनन्द मोहन भट्टराईको इजलासबाट 2072 साल 11 महिना 10 गतेपछि डेडिकेटेडको महसुल लिन मिल्ने कि नमिल्ने भनेर प्राधिकरणलाई प्रश्न उठाएर अदालतमा झिकेको छ, झिकाएको छ।
त 8 अरब 26 करोड असुल पर गर्नु भन्ने चाहिँ बिर्सिनु भएको छ फैसला हो।
त्यही त कहाँ भनेको छ?
तपाईँले त देख्दै
हो,
अदालतको निर्णय छैन,
होइन, उहाँले देख्नुहुन्न क्या,
एकदम सुन्नुहोस् सुन्नुहोस्
8 अर्ब तिर्नुपर्छ भने अदालतले भनेको छैन।
उहाँले त्यो देख्नुहुन्न क्या, उहाँले व्यवसायबाट हेर्दा कहाँ देख्नुहुन्छ त?
सुन्नु हो, यसको जवाब मात्रै हो। उहाँ जवाब सुन्नु, जवाब सुन्नु पर्यो नि, जवाब सुन्नु पर्यो।
नभएका कुरा मात्रै ल्याउनुहुन्छ।
जवाब के सुन्नु पर्यो भने 72 साल 9 महिना होइन होइन 5 मिनटमा क्लियर होइन।
तपाईँ त यो होइन, तपाईँलाई 2 घन्टा लाग्छ क्या यो बहस गरेर, किनभने त्यो त सर्वोच्चमा बहस गर्ने विषय हो नि त, यो उहाँले गरिहाल्नु भयो, 10 चोटि गरिसक्नु भएको छ।
माननीयज्यू तपाईँ माननीयज्यू 5 मिनट धैर्य राख्नुहोस्, म क्लियर गरिदिन्छु।
मैले तपाईँको कहाँ आउनु, तपाईँको निम्ति 20 मिनट मैले सुनिसकेँ यो विषय।
5 मिनटदेखि छैठौँ मिनटमा बोल्दिनँ। आज सुन्नुहोस् न, 5 मिनट अहिले सुन्नुहोस्।
5 मिनट 2 मिनट सकियो यो।
डिभिजन बेन्चले सर्वोच्च अदालतको, ल 2
त्यसो 2 मिनटमा भनिदिनुहोस् ल ठ्याक्कै।
ल ल ल सुन्ने भयो 2 मिनट
मिनटमा भने, सर्वोच्च अदालतको डिभिजन बेन्चले के भन्यो भने 72 साल 9 महिना 29 देखि डेडिकेटेडको महसुल लिनु है सर्वोच्चले, तर त्योभन्दा अगाडिको लिन मिल्दैन। त्यसपछि प्राधिकरण के गयो भने सर्वोच्च अदालतको त्यो निर्णय 72 साल 9 महिना 29 भन्दा अगाडिको पनि लिनुपर्छ भनेर पुनरावलोकनमा गए। सर्वोच्च अदालतले त्यसको पुनरावलोकनको आदेश दिइसक्यो र 72 साल 9/29 पश्चातको जुन भनेको छ डेडिकेटेडको दर लगाऊ शिवम सिमेन्टलाई, त्यसमा शिवम सिमेन्ट गयो सर्वोच्चमा पुनरावलोकनको लागि, त्यसको पनि पुनरावलोकनको निस्सा भइसक्यो। त दुइटै मुद्दा त निस्सा भइरहेछ, त्यो अवधिको पनि विचाराधीन छ नि। र उहाँले बनाएको कानुन मुल्की देवानी संहितामा के लेखिएको छ भने पुनरावलोकनको निस्सा भइसकेर सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको कार्यान्वयन हुन सक्दैन, गर्न पाइँदैन। अब कसरी कार्यान्वयन गर्नु, यो अवधिको पैसा कसरी माग गर्नुभयो त?
किन अदालतको फैसला टेकेर माग गर्ने होइन।
उहाँले खालि त्यही त अदालतको फैसला त पुनरावलोकनको निस्सामा गइसक्यो,
असुल उप अहिले तत्काल पहिलो अवधि र अन्तिम अवधिको चाहिँ अदालतमा विचार दिनुभएको र बिचको अवधिको 8 अरब 26 करोड असुल उप गर्नु भने हामीले हेरे अदालतको फैसला हेर्ने हो।
त्यही त अदालतको फैसला पनि आधा पर्नुभयो, आधो पर्नुभयो।
तपाईँ एउटा अदालतको फैसला चाहिँ हेर्नु न,
सर्वोच्चको फैसला हो यो।
68वटा उद्योगहरू के गरेका छन्, पुनरावलोकन छन्, उसले अदालत सामान्य अदालतले खारेज गरिदियो पुनरावलोकन जाँदा पनि। त्यो कुरा तपाईँले भन्नुहुन्न, भन्दै भन्नुहुन्न उहाँ।
छैन छैन छैन
भनेपछि यो यसरी तर्क नगरौँ, हामी त ठ्याक्कै तथ्यमा जाने हो। तथ्य चाहिँ के हो?
हौ तथ्यमा जाउँ ल।
राजस्व उठ्नुपर्छ, राजस्व असुल गर्नुपर्छ।
आज हामीले छ नि राजस्व त उठाउने, बगौता त तिर्नुपर्छ, तर सुन्नुहोस् है, सरकारले के भनिरहेको छ भने उद्योगपति व्यापारीको लाइन नकाटौँ।
त्यसो हुँदा हो। अब ऋषिजी, मैले एउटै प्रश्न गरेँ
ऊर्जा मन्त्री दीपक खड्काको भनाइ
ऋषिजी, म एउटै, उहाँ त जे नि भन्नुहुन्छ नि, 20 अरब चाहिँ अब के अरे राजस्व नतिर्ने एनसेलको नवीकरण गरिदिनुहुन्छ, 20 अरब नतिर्नेको वर्षौँदेखि नवीकरण गरिराख्नु भएको छ नेपाल सरकारले तत्काल।
त्यो ऊर्जा मन्त्रीले गरे हो नि त, तपाईँले गरे हो नि, तपाईँहरू सरकार हुँदाखेरि।
अहिले कहाँ हुनु, अहिले ओलीजीले गर्नुभयो, हामीले नवीकरण गरेका थिएनौँ। त्यो कुरा तपाईँले स्वीकार्नु पऱ्यो नि सत्यलाई त। हामीले रोकिरहेको थियौँ, 4 अरब कमल प्रचण्डको पालामा एनसेलले तिरेको थियो, तर तैँले 20 अरब नतिरिकन नवीकरण गर्यो, किनकि 10 वर्ष भयो, 10 वर्ष तिर्छु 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 भन्दा एनसेलले तिरेन। हामीसँग अरबौँ लिने, राजस्व नतिर्ने। त्यस कारण हामीले भन्यो कमिसनमा यो राज्य चलाउनु पाइँदैन र कमिसनमा आधारित राज्य प्रणाली राजस्वमा आधारित राज्य प्रणाली बदल्नुपर्छ भन्ने मान्यता हामी प्रष्ट छौँ। र यहाँले जहाँसम्म भन्नुभयो कुलमानजीको कमजोरी के हो? कुलमानजीको कमजोरी हो लोड सेडिङ मुक्त गराउने। कुलमानजीको कमजोरी 37 अरब घाटामा गएको विद्युत प्राधिकरण अहिले 47 अरब नाफामा लाने। कुलमानजीको कमजोरी 327 मेगावाट विद्युत उत्पादन त अहिले 3435 मेगावाट विद्युत उत्पादन, त्यो कमजोरी। कुलमानजीको कमजोरी अन्तर्राष्ट्रिय स्तरमा विद्युत व्यापार सम्झौता भारतसँग, बङ्गलादेशसँग, चिनसँग प्रसारण लाइन सम्झौता गर्ने भनेपछि प्रत्यक्ष चाहिँ व्यवस्थापक, कुशल व्यवस्थापक भएको नाताले उहाँले राम्रो काम गर्नुभयो। यति चाहिँ हो कि संस्था ढङ्गले कमिसन बुझाउनु भएन, कमिसन चाहिएको छ सरकारलाई
तर भारतसँग प्रचण्डले गराउनु भयो, बङ्गलादेशसँग त ऊर्जा मन्त्रीले गरायो नि, त्यो कुरा स्वीकार्नुहोस्।
हो, तर व्यवस्थापकको हिसाबले
दीपक खड्काको सक्रियता भएको हो क्या।
त्यसो भन्न मिल्छ? कमरेड प्रचण्ड नेतृत्वकै पालामा होइन, कमरेड प्रचण्ड नेतृत्वकै पालामा लिखित सहमति होइन, त्यो पहिले नै भएन।
ऊर्जा मन्त्री नभएको भए हुन्थ्यो, भारतको छ नि विश्वास लिनु पर्थेन। बङ्गलादेशको मन्त्री आउनु भयो होइन, कुलमान घिसिङले बोलायो बङ्गलादेशको मन्त्रीलाई,
औपचारिक यति छिटै हुन्छ? औपचारिक है, तपाईँले सोध्नुहोस् त, औपचारिक हिसाबले कमरेड प्रचण्ड भारत भ्रमणै जाँदा बङ्गलादेशसँग चाहिँ सहमति, लिखित सहमति भयो, 40 मेगावाट चाहिँ दिने भनेर भारतसँग सहमति भएको छ। त्यसपछि प्रक्रिया अगाडि बढेको छ। भले अब सरकार भनेको अविच्छिन्न संस्था हो, त्यस कारणले गर्दा पछिल्लो मन्त्रीको पालामा चाहिँ सिग्नेचर भएको छ। तर यसको श्रेय त चाहिँ कमरेड प्रचण्ड नेतृत्वको सरकारलाई जान्छ र व्यवस्थापकको हिसाबले नेतृत्व उहाँको, व्यवस्थापक कुलमानजी।
त्यसमा ठ्याक्कै
मैले कुलमानजीको कमजोरी चाहिँ के त? उहाँलाई अपदस्थ गर्नुपर्ने
रमणजी उहाँले भन्नुभयो कुलमान घिसिङको कुनै कमी कमजोरी छैन। अब तपाईँ भन्नुहोस् है कमजोरी के के छ र सरकारले चाह्यो भने उहाँलाई हटाउन सक्छ, त्यो आधार छ, प्रक्रिया नपुर्याई हटाउन मिल्छ।
हो, एकदमै म भन्छु। उहाँले जुन भन्नुभयो नि त्यसैबाट आउँछु म। उहाँले जुन नाफामा भन्नुभयो नि, कुलमानजीले केही गर्नुभएको छैन भने कसैले भनेको छैन। त्यही व्यवसायीले कुलमानजीलाई एफएनसिसिआईको प्रेसिडेन्टहरूले नै कुलमानजीलाई सम्मान गरेको हो त्यति बेला, जतिखेर लोड सेडिङ मुक्त भयो। तर लोड सेडिङ मुक्त भइसकेको पछि जब यो बिल 3 सालको पठाउनु भयो र विवादित रकमलाई के गरिदिनु भयो, प्राधिकरणको बुक्समा जोडिदिनु भयो, इन्कममा जुन आउँछ कि आउँदैन जो विवादित छ त्यो जोडेर के गर्नुभयो भने उहाँ नाफा 100 करोड देखाइदिनु भयो। हजुर 100 करोड, यसरी तपाईँको 1000 करोड हिजो लसमा रहेको प्राधिकरण एकैचोटि नाफामा आएर भनेर के गर्नु देखाउनु भयो र त्यसपछि 400 करोड उल्टो सरकारलाई बुझाइदिनु भयो। विवाद त्यही हो। यसरी चाहिँ उहाँले नाफामा ल्याउनु भएको। अब सुन्नुहोस् न, होइन मिलेन भन्ने सुन्नुहोस्
त्यो कुरा मिल्छ? तपाईँले भनेको कुरा मिल्यो? 42% विद्युत विस्तार थियो नेपालको, अहिले 97% पुर्याएको छ।
न, मैले त्यो कहाँ भनेको छैन।
त्यो तपाईँ देख्दै देख्नुहुन्न। त्यहाँ त लगानी त्यो अनि आम्दानी नभइकन 42% विद्युत विस्तार भएको मुलुकमा 97% पुर्याउन आम्दानी चाहिँदैन, आम्दानी चाहिँदैन।
मैले अरे हजुर, अरे माननीयज्यू, मैले त्यो भनेको होइन, मैले यो पार्टको भनेको। अब अर्को सुन्नुहोस् न, अर्को सुन्नुहोस् न, अर्को सुन्नुहोस् न,
यसको अर्थ के हो भने राम्रो गर्नु तपाईँ पुरै घाटा वायु सेवा निगम घाटामा छ, देशका 44वटा संस्थानमध्ये झन्डै 42वटा संस्थान घाटामा छन्, त्यहाँ सरकारको ध्यान छैन।
अर्को सुन्नुहोस् न।
जहाँ जुन संस्थान मुनाफामा छ विद्युत प्राधिकरणमाथि नै आक्रमण किन, कुलमानमाथि नै आक्रमण किन?
हो
त्यसो भए यी वायु सेवा निगमको चाहिँ जो पुरै निगम डुबाउने त्यहाँ सोध्नु एमडीलाई गएको छैन, ओलीजीको नजर छ, छैन नि त, त्यहाँबाट त आउँछ भनेअनुसार काम गर्नुहुन्छ।
उहाँहरूले उहाँहरूले जसलाई डिफेन्ड गर्नुहुन्छ नि सार्वजनिक रूपमा, त्यही उहाँहरूले नै उहाँहरूको राजनीतिक एजेन्डा जसलाई बनाउँदै हुनुहुन्छ त्यस भोलिको दिनमा उहाँहरूले नै रिग्रेट गर्नु पर्ला, किनभने प्रमाणले छुट्टै कुरा बोलिरहेछ।
सत्य त यही हो नि। यो होइन, यो राजनीति हो र होइन, यो राजनीति हो त, तपाईँलाई लाग्ने राजनीति हो, तपाईँको व्यवसायिक कोणबाट राजनीति हो होइन।
राजनीति हो। आज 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 कुलमानमाथि
हामी एज यो राष्ट्रको नागरिक भएको नाताले गर्दा यो राजनीति होइन, यो चाहिँ के छ भने तपाईँ त व्यवसायिक कोणबाट बोलिराख्नु भएको छ नि त, होइन त नागरिक भए त तपाईँ होइन, नागरिक भए त तपाईँले विद्युत महसुल तिर्नुपर्छ होइन,
कुलमानजीले हामी के गैर नागरिक हौँ? हामी नागरिक, व्यावसायिक वकिल भनेपछि म नागरिक होइन। होइन, तपाईँले यो जुन प्रश्न उठाउनुभयो, माननीयजीले पनि यस्तो प्रश्न उठाउन मिल्छ, म गैर नागरिक हो, नागरिक हो, वकिल भनेको वकिल भने हो, त्यही त भन्दैछु।
राजस्व होइन, राजस्व उठ्नु हुँदैन भने के हो त भन्नुहोस् त? राजस्व उठ्नु हुँदैन, कमिसनमा चल्नुपर्छ मुलुक, घाटामा गएका संस्थानहरू चाहिँ जाउन् डुबुन् भन्ने चाहिँ त्यो ठिक हो त?
अरे तपाईँ बोल्दै हुनुहुन्छ, कसले भन्यो? कसले भन्यो? त्यो तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ।
जिम्मेवार नागरिकको हैसियतले बोलिदिनु पर्यो हामीले।
भोलि जिम्मेवार नागरिक हो, तपाईँभन्दा कम जिम्मेवारी मेरो होइन। तपाईँ एउटा माननीय भएर माननीय त त्यही त भन्दैछु तपाईँलाई मैले एकछिन यसो गरौँ न त, तपाईँ माननीयको रूपमा भोलि यही प्रोग्राममा आउनुहोस्, म पनि सारा प्रमाण ल्याउँछु।
त्यही ढङ्गले बस, गरौँ, त्यही ढङ्गले छलफल गरौँ न।
तपाईँलाई कुलमानजीले लेखा समितिमा जति खोल्नु भएको छ नि, दिनुभएको छ पोका, यहाँ ल्याउनुहोस्, खोल्नुहोस्। यदि मैले गलत गर्न सकिनँ, साबित गर्न सकिनँ भने पर्सिदेखि म वकालत नगर्ने भयो। तपाईँ अनि तपाईँ सुन्नुहोस् न, राज्य तपाईँ मेरो जब
तपाईँको हामी चाहिँ त हामी वकिलको प्रमाण भन्दा राज्य माताका निकायका आयोगहरू, समितिहरू, उपसमितिहरू
वकिलको प्रमाणलाई तपाईँ प्रमाणै नमान्ने त
तपाईँलाई जब तपाईँलाई
तपाईँ अदालतको फैसलालाई मान्ने होइन,
राजनजी,
अरे फैसला
अदालतको फैसला हो, त अदालतको फैसला मान्ने
जनताको प्रतिनिधि भन्ने सोच
ऋषिजी,
कि होइन?
एकजना नागरिकलाई तपाईँले गैर नागरिक भन्न मिल्छ मलाई?
अरे माननीयज्यू, ए जिम्मेवार, म के, हामी के गैर जिम्मेवार नागरिक?
जिम्मेवार नागरिक भने हो नि त, मैले जिम्मेवार नागरिक बनाउँथेँ होइन त राजस्व तिर्नु उठाउनु पर्छ भन्ने कुरा त सत्य होइन भनेकै होइन।
राजस्व त्यो गलत राजस्व तपाईँको झुटा दाबी गरिदिएर राजस्व भइहाल्छ त्यो।
कसरी दाबी हुन्छ?
म त भने तपाईँले खुल्ला खुल्ला हो, सम्मानित अदालत कुन अदालतको हो?
त्यसो भए सम्मानित अदालतले किन फैसला गरो? महालेखाको प्रतिवेदनमा किन जोडिएको छ असुल उपर गर्नु भनेर?
तपाईँलाई ए माननीयज्यू,
महालेखाको 59 प्रतिवेदन प्रष्ट लेखिएको छ 22 र 26 करोड असुल उपर गर्नु।
माननीयज्यू, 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 माननीयज्यू सुन्नुहोस् हो, त्यस
भले म बेरुज उप एउटा के फर्सोट उपसमितिको संयोजक पनि हुँ, मैले हेरिरहेको छु त्यो। मैले सबै प्रमाणले के भन्छ, यो असुल उपर गर्नुपर्छ।
माननीयज्यू, जसरी उहाँले संसदीय छानबिनमा प्रमाणको मूल्याङ्कनमा चुक्नुभयो नि, त्यसरी यहाँ पनि जानी जानी त्यो प्रमाण हेरिरहनु भएको छैन।
हामीले हेरे त्यो प्रमाण हो। त्यसो होइन,
अदालतमा कुलमान घिसिङले म टिओडी मिटर हामीसँग छैन, प्रमाण छैन भनेर पत्र पठाउनु भएको छ, हेर्नु भएको छ उहाँले। सर्वोच्च अदालतले जुन फैसला उहाँ भन्दै हुनुहुन्छ त्यसमा पुनरावलोकनको निशा भइसकेको छ भने हेर्नु भएको छ उहाँले। र पुनरावलोकनको निशा भइसकेपछि फैसला कार्यान्वयन हुन सक्दैन भनेर थाहा छ उहाँलाई।
थाहा छ,
अनि कसरी तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ?
हेरेका छौँ, मैले डिफेन्ड गरेँ होइन।
जब होइन, जब सर्वोच्च फेरि उहाँ यही बोल्दै हुनुहुन्छ, सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा सर्वोच्च अदालतले होइन तेस्रोको पुनरावलोकन,
हामीले आएका प्रमाणको आधारमा हामीले असुल पर गर्नुपर्छ भनेर लेखा समितिले निर्णय गरे हो। होइन, नबोलेर भयो भने क्या त्यो दुईटा अवधिको विचाराधीन छ होइन, विचाराधीन छ र बिचको अवधिको के छ भने असुल पर गर्ने भन्ने निर्देशन छ।
प्रभु माननीयज्यू, तेस्रो बीचको अवधिको लागि सर्वोच्चमा पुनरावलोकनको निशा छ, बीचको अवधिमा सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउको अनुमति भएको छ बीचको अवधिको लागि।
होइन, ठिक छ। मैले यहाँ तपाईँहरूले यी सबै तपाईँहरू लेखा समिति आएर पैरवी गर्नुभएको छ, त्यति
अनि जब तपाईँलाई दोहोऱ्याइ
अनिलजी,
होइन लोका
हुँदाहुँदै पनि हामीले के गरेका छौँ हो।
आज तपाईँले प्रश्नमा जनतालाई भन्नु पर्यो, सुन्नुहोस् है, सुन्नुहोस्,
ल ठिक
ऋषिजी सुन्नुहोस् एकैछिन।
तपाईँले आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुहोस्, प्रतिशोध नसाध्नुहोस्, तपाईँ उद्योगपति व्यापारीको वकिलको रूपमा प्रस्तुत नहुनुहोस्, देशको वकिल बन्नुहोस् र तपाईँ साझा विषयवस्तुमा आज छ नि जसरी छलफल गरिरहनु भएको छ, जनताको इस्यु हो क्या, मुद्दा भनेको विद्युत
ऋषिजी, म सार्वजनिक लेखा हो, एकदम देशको वकिल बनेर म भन्दैछु हो,
हो
भनेको होइन, बकौता भनेको।
हो,
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले कुलमान घिसिङले जुन एक्सन गरिरहनु भएको छ त्यो कानुनी रूपमा छ नि उहाँ कति वैधानिक हुनुहुन्छ क्या, र उहाँले भनेको कुरो ठिक हो कि होइन, बकौता तिर्नुपर्छ भनेर ठ्याक्क भन्नुहोस् न त,
हो, त्यही म भन्दैछु, त्यही भन्दैछु। यसको एकदम क्लियर कट जवाब म दिन्छु, Clear cut.
क्लियर कट।
अनि जवाफ दिनुमा यहाँले जो त 8वटा उद्योगले किन अहिले महसुल बुझायो भन्ने नै अलिकति दिनु पर्ला।
सुन्नुहोस् न, 8वटा उद्योगमध्ये त्यसको पनि पृष्ठभूमि म बोलौला, यदि बोल्न दिनुहुन्छ भने पहिला यसको जवाब दिन्छु, त्यसपछि त्यो 8वटाको दिन्छु है। कुलमानजीको यदि उहाँले नेपाल सरकार महसुल निर्धारण आयोगको शर्त, दरको लागि शर्त त हुन्छ नि, 24 घन्टा र 20 घन्टा यदि विद्युत दिएको प्रमाण दिनुहुन्छ र यदि लाल आयोगको प्रतिवेदन अनुसारको प्रमाणको आधारमा रकम माग गर्नुहुन्छ भने कुनै पनि उद्योगपतिले म पैसा तिर्दिनँ भनेर भन्ने अधिकार राख्दैन। भोलिका दिनमा तिर्छ, दिनु पर्यो नि प्रमाण।
प्रमाण त दिइसक्नु भएको छ लेखा समितिमा हामीलाई।
कसलाई दियो? छै लेखा समितिमा खोल्नु भएको छ प्रमाण तपाईँले? म त्यही त भनिरहेको छु। एकातर्फ अदालतमा भनिरहेको छ मसँग प्रमाण छैन लिखित रूपमा, कुलमा नेपाल विद्युत प्राधिकरणले पठाएको पत्र हामीसँग सुरक्षित छ भन्नुहुन्छ भने भोलि ल्याउँछु।
अदालतले असुल उपर गर्नु भने किन लेख फैसला गर्नु?
कहाँ लेखेको छ?
प्रमाण नपुगी त गर्न मिल्दैन, अदालतले त मिल्दैन नि त।
कुन फैसलामा, कुन फैसलामा, कुन फैसलामा?
म त्यो फाइल बोकेर आउँला नि, अरू कुनै सन्दर्भमा फाइलै बोकेर आउँला।
हुन्छ, आउनुहोस् न, हामी पनि त्यही भनेर, हामी पनि
फाइलै बोकेर आउनुहोस् है,
मसँग यति धेरै फाइल छ
उहाँ सार्वजनिक
फाइल छ होइन,
होइन, के त्यो फाइल होइन,
रूपमा हो,
प्रमाणहरू चाहियो क्या। अब
फाइल
भोलि नै बहस राख्नुहोस्, भोलि
यो त बहस त अगाडि बढ्यो बढ्यो, अब
होइन फाइल नहेरी त मैले पनि त यहाँ दृढतापूर्वक बोल्न सक्छु र।
नै राख्नुहोस्, भोलि नै बहस राख्नुहोस्,
मैले हेर्ने त प्रमाणको आधारमा पात्र हेरेर होइन, अनुहार हेरेर होइन, हो, निष्पक्षता र तटस्थै जग्गामा बोल्नु पर्यो, उभिनु पर्यो।
भोलि नै बहस राख्नुहोस्, भोलि नै है। अब तपाईँको यस अनुसारको उहाँले प्रमाण दिइहाल्नुहुन्छ भने जुन सार्वजनिक लेखा समितिमा दिएछु भन्नुभएको छ नि, त्यो उहाँले अदालतमा दिनु भएन, त्यो व्यापारीलाई दिनु भएन, जसलाई माग गर्नुहुन्छ दिएन।
हो,
प्रधानमन्त्रीले पनि संसदमा बोलेको ओलीजीले यही हो, तपाईँले यो डेडिकेटेड भनेर तार जोडेर हुँदैन, त्यसबाट विद्युत प्रवाह गर्नुभएछ भने पैसा लिनुहोस् भन्नुभएछ। त्यो विद्युत आजको चिठी, पछिल्लो चिठी कुलमानजीको जुन छ नि, पछिल्लो 4 दिन अगाडिको, त्यसमा के लेखिएको छ थाहा छ? डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिए बापतको रकम भनेको छ, पैसातिर भनेर। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत लोड सेडिङ नहुने गरी विद्युत लिएको बापत एक अतिरिक्त शुल्क तिर भनेर भनेको छैन। त्यो उहाँ कुनै पनि पत्रमा भन्न सक्नु भएको छैन। खालि उहाँले के भन्नुभएछ, किनभने दिनुभएको छैन,
किन भन्न सक्नु भएन त? त्यो पत्रमा किन उल्लेख गर्न सक्नु कुलमानले?
होइन फेरि होइन, उहाँ व्यवसायप्रति त्यति चाहिँ पूर्वाग्रही किन हुनु पर्यो एमडी भएको नाताले?
किनभने दिनुभएको छैन। हो, बडा राम्रो प्रश्न,
कारण के त?
अनि अर्को कुरा, यदि
एकदम राम्रो प्रश्न गर्नु
कुलमान घिसिङले आज उद्योगपति व्यापारीहरूलाई किन पूर्वाग्रही भएर पत्र लेख्नु भयो त भन्नुहोस्, कारण के त?
पर कुनै कारण चाहिएला नि।
हो।
अर्को कुरो, यदि नेपाल सरकारले 53वटा, मेरो अर्को प्रश्न, नेपाल सरकारले 53वटा चाहिँ विद्युत के अरे उद्योगीहरूलाई विद्युत उपभोक्ता महसुल चाहिँ मिना गर्ने हो भने बाँकी जसले 224 अरूले जो त्यहाँ महसुल बुझाएको छन् उनको फिर्ता गर्नु पर्दैन?
कारण चाहियो नि त, प्रमाण। ठ्याक्कै
हो, बडा राम्रो प्रश्न गर्नुभयो।
पर्छै पर्दैन?
त्यो 224वटा कुन उद्योग छ र त्यो 224वटा 24 घन्टा विद्युत पाएछ भने प्रमाण दिनुभएछ?
पर्छै पर्दैन। हो,
सरकारी निकायलाई मात्रै विद्युत दिएको छ, सरकारी निकायलाई त्यो रकम नलाग्ने भन्ने निर्णय भएको छ। अनि पैसा कहाँबाट आयो देखाइदिनुहोस् न हामीले पनि त त्यही भनिरहेको छौँ। 33 केभिए र 66 केभिए उद्योगको कुन लाइनबाट उहाँले 24 घन्टा दिनुभएको छ? के नेपालमा यो 59वटा उद्योग मात्रै छ? हामीसँग प्रमाण छ, यो ट्रङ्क लाइन यहाँ समाप्त हुन्छ, यसपछिको 33 केभिएको लाइन छ, त्यसलाई बत्ती बिल काट्नु भएको छैन, बिल छैन, किन छैन? त्यो बत्ती त्यो उद्योगले पनि 33 केभी नै पाइरहेछ।
होइन हामीले यसो गरौँ ओइल साहब, जिस्टमा बुझौँ के हो भने हामीले यो चाहिँ नर्मल चार्जमा प्रिमियम चार्ज होइन, अतिरिक्त होइन, हाम्रो माने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त मूल्य तिर्नै पर्छ।
अब सुन्नुहोस्, फेरि उहाँ आउनुहुन्छ प्रतिवेदनमा। हामी प्रतिवेदन उहाँको अहिलेको हो त अतिरिक्त सुविधाको प्रमाण दिनु परेन
सुविधा 5 स्टार होटेलमा चाहिँ खाना खानु र सामान्य होटेलमा खाना खानु म बराबर तिर्छु भन्न पाइन्छ र?
त अतिरिक्त सुविधा के हो?
उहाँहरू त्यही हो, डेडिकेटेड ट्रङ्क लाइन सुविधा उहाँले लिइसक्नुभयो, सुविधा अतिरिक्त लिएपछि प्रिमियम चार्ज तिर्नुपर्छ भन्ने मोटो हाम्रो एकदम चाहिँ बुझाइ हो।
डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिनु अतिरिक्त सुविधा हो?
त्यो हामीले लिएको भन्दा अतिरिक्त सुविधा लिएको हो कि भन्नु पर युनिट चाहिँ 6 रुपियाँ प्लस गरेर चाहिँ लिने भनेर त उहाँको चाहिँ एउटा एग्रिमेन्ट त छ त, छ
कसरी? त्यही त भन्दैछु, के कहाँ छ, कहाँ छ? छैन। त्यही त मागिरहेको छु उद्योगपति, मैले 6 रुपियाँ हो दिनुहोस् न, छैन, त्यही भन्दैछु।
छ त्यो नभइकन त चाहिँ अनि ल हेर एकचोटि हो हो होइन, यसो गर्नु पर्यो।
उहाँले भन्नुभयो नि छ, उहाँले छ भन्नुभयो नि हो। र ऋषिजी, जनता सुन्नुहोस्, यो प्रोग्राम मार्फत म जनतालाई के भन्न चाहन्छु भने माननीयज्यूले भोलि यो सम्झौता ल्याएर दिनुहुन्छ, भोलि यो सम्झौता ल्याएर दिनु पर्यो कि यो उद्योगले उहाँसँग होइन।
यसको निम्ति के हो भने होइन, प्रमाण बिना त चाहिँ हो, प्रमाण बिना हामी मैले मात्र होइन, मैले होइन, प्रमाण नै राज्यका निकायले निर्णय गर्छ, मन्त्री परिषदले निर्णय गर्छ, होइन, महालेखाले निर्णय गर्छ, विद्युत सञ्चालक बोर्डले निर्णय गर्छ।
तपाईँ भन्दै हुनुहुन्छ, मन्त्री परिषदले तपाईँले यो ल्याइदिनु न।
मैले विश्वास गर्ने त राज्यका निकायलाई हुन्, आधिकारिक निकायहरू जसले चाहिँ बनाएका छन्।
अनि राज्यको निकायले कुन निकायले अनुसन्धान गर्यो भन्नुहोस् त?
रमणजी,
अदालतले
सार्वजनिक अदालत हो फेरि राज्यको
एउटा निष्कर्ष
68वटा उद्योगहरू अदालतमा गएर पनि मुद्दा खारेज भएको छ।
होइन, हामीले छ नि अब कुरालाई निष्कर्षमा पुर्याउँ।
हो,
भन्नुहोस्,
सरकार एउटा प्रक्रियामा अगाडि बढ्यो,
बढ्नुपर्छ,
कुलमान घिसिङलाई सरकारले छ नि हटाउन सक्छ?
हटाउन सक्छ।
कसरी आधार दिनुहोस्? 1 2 3
हो, यही जुन तपाईँको देखिएको छ नि अहिले,
होइन, सञ्चालक सदस्य त हटाएको अन्तरिम आदेशबाट फर्केर आएको छन्।
भन्नुहोस्।
त्यो सुन्नुहोस् न, फर्के अब तपाईँ हिजो कार्यकारी निर्देशक के भन्छ हितमान के शाक्यजी हुनुहुन्छ नि, उहाँले त हटाइदियो नि, हटेको आजसम्म हटेकै हटे हुन्छ।
अब एमडीलाई तपाईँले चाहिँ
त्यसकारण खालि यो दृष्टान्त नदिनुहोस् न, सञ्चालक फर्केर आयो, एमडीलाई हटाइदिएपछि एमडी हटे हटै छ, त्यो एमडीलाई हटाएर कुलमानजीको नियुक्ति भएको होइन। त्यसकारण भोलि त्यसकारण सुन्नुहोस् न भन्दैछु, 1 2 3 अब
ल ठिक छ, ठिक छ। होइन, उहाँको उद्देश्य त कुलमानजी हटाउनु नै भयो,
होइन, सरकार जस्तो अब ऊर्जा मन्त्री दीपक खड्काले हटाउनु पर्छ भन्ने लाग्नु भएको छ।
लाग्नु भएको छ कि छैन म भन्दिनँ।
होइन, मरेरै लाग्नु भएको छ, त्यो त देखिएकै छ।
त अब तपाईँको नेपाल सरकार केही ऊर्जा मन्त्रालयले उहाँसँग 15वटा विवरण माग गरे हो नि, किन दिनु भएन?
हटाएर हेर्दा भयो नि त, हटाए भयो, हटाएर हेर्दा भयो।
15 दिनभित्र उहाँलाई समय दिएको थियो नि, किन दिनु भएन?
त्यो पनि औपचारिक अपदस्थ गर्न निम्ति चाहिएको उहाँलाई स्पष्टीकरण हो, स्पष्ट छ नि।
अब आफै त्यो वनको बाघले, ऋषिजी जो डर लाग्छ नि, जो डराएको मान्छे हुन्छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ, किन नदिएको त?
15 बुँदे स्पष्ट, 15 बुँदे स्पष्टीकरण। किन डराउनु पर्यो, किन डराउनु पर्यो? किन डराउनु पर्यो?
ठेक्काको कुरा मागेको छ, ठेक्काको कुरा त्यहाँ विवरण होइन, त्यही त मागेको छ, त्यही त मागेको छ, त्यही विवरण मागेको छ, त्यसमा
15 ठेक्का थाहा छैन दुनियाँलाई, ग्लोबल टेन्डर हुन्छ, अनलाइन ठेक्का हुन्छ, अनि उहाँहरूलाई के भन्नुहुन्छ भने
ठेक्कामा चलखेल हुन्छ विद्युत प्राधिकरणमा,
अनियमितता भयो हुन्छ
कसरी हुन्छ?
कसरी हुन्छ?
हुन्छ।
ग्लोबल टेन्डर हुन्छ, हो उहाँहरूलाई नि यस्तो तर्क छ, ग्लोबल टेन्डर हुन्छ, ग्लोबल टेन्डर जसले लो बिड गर्छ त्यस कहाँ चाहिँ ठेक्का पर्छ।
हो, सुन्नुहोस् न,
ठेक्का भनेको 3 वर्ष 5 वर्ष हुन्छ, यति त थाहा होला नि।
त्यही हेर्नुहोस् न, त्यो विवरण जब आउँछ हामीलाई यति थाहा छ कि कति थाहा छ भन्ने कुरा तपाईँ त्यो विवरण पेश गर्नुहोस् न।
हामीले बुझ्ने त नीति हो, विधि हो होइन, हामीले बुझ्ने विधि हो, नीति हो।
त्यसपछि
हामीले बुझ्दा प्रश्न छ, ग्लोबल टेन्डर, ग्लोबल टेन्डर हो।
अनि हामीले बुझ्ने के हो त?
ग्लोबल टेन्डरमा चाहिँ अब इबिडिङ हुन्छ, इबिडिङमा जसले लो बिड गर्छ हाम्रो मान्यता त्यही छ। फेरि सार्वजनिक खरिद
हामी उहाँले बुझ्ने विधि हो, नीति हो, हामीले बुझ्ने के हो?
तपाईँहरूले
वकिलले बुझ्ने भनेको तपाईँले बनाएको कानुनमा बुझ्ने हो।
होइन, कहिलेकाहीँ कालोलाई गोरो, गोरोलाई कालो नै बुझ्ने पर्छ, उहाँहरूलाई बाध्यता हुन्छ, किनभने पैरवी गर्नुपर्छ, पैरवी गर्दा त गर्नै पर्यो नि, होइन?
त्यो कहाँ हुनु? तपाईँ यो भ्रममा नपर्नुहोस्। होइन माननीयजी, तपाईँ यो भ्रममा नपर्नुहोस्। तपाईँ कालो काम गरेर आउनुहुन्छ भने हामी त्यसलाई सेतो बनाउन लाउँछौँ।
होइन, भ्रममा परेको छैन, होइन, गोरो बनाउनै प्रयत्न गर्नु पर्यो, सरी है, प्रयत्न गर्नुपर्छ तपाईँले।
भ्रममा नपर्नुहोस्, नपर्नुहोस्, त्यस्तो हुँदैन।
त्यहाँ मैले भन्न खोजेको बनाउनै पर्यो,
त्यसो तपाईँ कालोलाई सेतो, सेतोलाई कालो बनाइदिने वकिलहरू
गर्नै पर्छ,
पैरवी
भने त्यही हो।
उहाँको बुझाइ छ।
गर्ने बेला के गर्ने क्या, पैरवी गर्ने बेला फैस
उहाँ यो कार्यहरू जसले गर्छ त्यसलाई यो भ्रम हुन्छ, म वकिललाई किनिहाल्छु, अदालतलाई किनिहाल्छु, किनभने त्यो व्यक्तिहरूसँग यति पैसाको दम हुन्छ नि, सोध्छन् म अदालत पनि मेरो, वकिल पनि मेरो। तर अदालतले र वकिलले उहाँको कालोलाई सेतो बनाइदिने, कालोलाई कालै भन्छ। अदालत भनेको त्यो
त्यसमा ठ्याक्कै तपाईँले भन्नुहोस् है, निष्कर्ष पुग्न व्याख्या नगरौँ। कुलमान घिसिङलाई सरकारले चाह्यो भने हटाउन सक्छ, कुन कानुन समातेर?
सक्छ। अहिलेको
हटाउनु पर्छ भन्ने
ठ्याक्कै
प्रचलित नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण भनेको नेपाल सरकारको 100% स्वामित्व भनेको निकाय हो।
मान्यतै छ नि।
त्यो नेपाल सरकारको नेपाल विद्युत प्राधिकरण कानुनमा लेखिएको छ, त्यो व्यापारिक सिद्धान्त अनुसार चल्ने निकाय हो। त्यसको एमडी हुनुहुन्छ कुलमान घिसिङजी। त्यो एमडी भनेको सरकार होइन, उहाँले बिर्सिनु भएन, सरकार होइन। त्यसपछि कुलमानजी घिसिङ भनेको कलियुगको हरिश्चन्द हुनुहुने, जो उहाँ जो बोल्दै हुनुहुन्छ त्यही सत्य हो। उहाँले बोल्ने कुराको पनि प्रमाण दिनुपर्छ उहाँले। र आज चाहिँ यही चिज उद्योग ऊर्जा मन्त्रीले र प्रधानमन्त्रीले संसदमा पनि तपाईँले यो यो प्रमाण दिनुहोस् र अस्ति तपाईँको यो यो विवरणहरू दिनुहोस् भन्दा पनि विवरण पनि एकाको आफ्नो हक विरुद्ध आफूसँग माग गरिएको विवरण पनि समयमा दिन नसक्ने र अर्कोलाई मैले गलत तरिकाले नक्कली बिल काटेर चाहिँ तपाईँको विद्युत पैसा माग गरेको त्यो नतिरेको कारण लाइन काट्ने, तपाईँलाई चाहिँ के हुन्छ भने यो त ऱ्यान्सम फिरौतीवाला माग गरे जस्तो हो नि त। त्यसकारण एउटा स्वामित्व सरकारको स्वामित्वको निकायको 100% स्वामित्व भएको निकायको एमडीले
अनि यहाँलाई यो पनि थाहा हुनु पऱ्यो कि सार्वजनिक संस्थानहरू सञ्चालनको हाम्रो कार्यविधि छ, नियमावली छ, त्यो नियमावली अनुसार काम गरेर उहाँहरू स्वायत्त हुनुहुन्छ भन्ने कुरा त उहाँलाई पनि थाहा छैन, थाहा छैन नि, थाहा छ?
हो, त्यो स्वायत्त हामीलाई थाहा छ, त्यो स्वायत्त अनुसार
किनभने तपाईँको आदेश जङ्गबहारको शासन होइन यो, स्वेच्छाचारी शासन हो, अलोकतान्त्रिक शासन हो, निरङ्कुश शासन हो।
हो, एकदम सही कुरा त्यही त भनेको। कुलमान हो कि कुलमानले कानुन मान्नु नपर्ने,
ओलीजीले भन्ने बित्तिकै मान्नुपर्ने मानिँदैन। विद्यमान ऐन कानुन मातातमा बसेर, नियमावलीको मातातमा बसेर हो, संविधानको हक अधिकार मातातमा बसेर संस्थानहरू चल्ने गर्छन् हो।
त्यही हामी भनिरहेको छौँ। कुलमानले हो, कुलमानले कानुन मान्नु पर्ने कि नपर्ने, कुलमानले कानुन मान्नु पर्ने कि नपर्ने, कुलमान हो आदेश नमान्नुहोस्,
कुलमानजीले पनि होइन, कुलमानजीले ओलीजीको आदेश मान्दैनन्, तर के भन्छ विद्यमान कानुन मान्छन्,
प्रधानमन्त्रीको निर्देशन मान्नु पर्दैन,
आदेश नमान्नुहोस्,
मान्नु पर्दैन, कानुनको मातातमा बसेर निर्देशन दिनुपर्छ नि।
सरकारी कर्मचारीले प्रधानमन्त्रीको निर्देशन मान्नु पर्दैन,
कानुन गैर कानुन निर्देशन दिन पाइन्छ?
त्यो गैर कानुनी हो भने त भोलि अदालतले बोल्छ।
गैर कानुन हो र प्रधानमन्त्रीको निर्देशन
विद्युत बकौता असुल पर नगर्नु, मिना गर्नु भने गैर कानुन निर्देशन होइन।
अनि बक्यौता, झुठा बक्यौता असुल गर्नु भने बिना प्रमाण असुल गर्नु भने प्रधानमन्त्रीले बोल्छ,
झुटा हो भने सबभन्दा पहिले कुलमानजीभन्दा पहिले योभन्दा अगाडि गरेका निर्णयहरू, मन्त्री परिषदका निर्णयहरू, विद्युत सञ्चालक बोर्डका निर्णयहरू, उपसमितिका निर्णयहरू कुलमानलाई
होइन। माओवादीले यसरी कुलमान घिसिङलाई किन बोकिरहेछ, कारण के?
किनभने त्योभन्दा अर्को राजनीतिक एजेन्डै छैन उहाँहरूसँग, यही राजनीतिक एजेन्डा हो।
बोक्या हो र? होइन, होइन, तपाईँहरूसँग मात्र छ राजनीतिक एजेन्डा, तपाईँहरूसँग मात्र छ राजनीतिक एजेन्डा।
हामी राजनीति गर्ने मान्छे नै होइन हो, त्यही हो विद्रोह,
10 वर्षमा सङ्गठित विद्रोह आएको पार्टी हो, सङ्घीयता गणतन्त्र निम्ति लडेर आएको पार्टी हो, हजारौँले बलिदान गरेर आएको पार्टी हो।
यही गर्नुहुन्छ।
जसले राजनीति गर्नुपर्ने
आज पनि त्यो बाहेक अर्को एजेन्डा के त तपाईँसँग?
तपाईँसँग छ त?
म राजनीति गर्न आएको, म राजनीति गर्ने हो, म राजनीतिक दलको हो।
हो, गर्दैन भने यो अहिलेको सङ्घीय अहिले अनि तपाईँले अन्डर एस्टिमेट गर्न पाइँदैन।
तपाईँ माननीय भएर सधैँ यही कुरा बोल्ने, अन्डर एस्टिमेट, तपाईँ आफूलाई ओभर एस्टिमेट नगर्नुहोस् न माननीयज्यू।
सङ्घीय अनि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति हाम्रो कुनै भूमिका छैन।
धेरै भूमिका छ त। त्यही तपाईँ ब्याज खाइराख्ने सधैँ त अनि के खाइरहनु?
10 वर्षमा सङ्गठित विद्रोहको ब्याज किन खाने हो?
आज तपाईँको सुन्नुहोस् न,
अहिले पनि सुशासन, संविधान र सामाजिक न्यायको एजेन्डा माओवादीको हो, यहाँलाई थाहा छ नि।
आज तपाईँको विकासको एजेन्डा
79 मिनट सरकारको पाला भ्रष्टाचार विरोधी अभियानको नेतृत्व माओवादीले गरे हो, गौँ प्रचण्डले गर्नुभएको थाहा छ?
हजुर हो।
हजारौँ जेल गएका हुन्, उच्च पदस्थ अधिकारी, पूर्व गृहमन्त्री, पूर्व ऊर्जा मन्त्रीहरू गएका हुन्, गएका छन्।
तपाईँको 42 सालको बमकाण्ड थाहा छ? 2042 सालको बमकाण्ड थाहा छ?
त्यो मलाई थाहा नभए अरू कसलाई हुन्छ?
भन्नुहोस् न त, भन्नुहोस् न, थाहा छ? 42 सालको बमकाण्ड को थियो त्यति बेलाको नेता?
थाहा छ होइन? तपाईँले त त्यतिखेर रामराजा प्रसाद सिंहलाई हामी आफैले गणतन्त्र राष्ट्रपति बनाउन पहल गरे हो कि परिस्थिति बदलियो, बिग्रियो।
गणतन्त्रको तपाईँ भन्दै हुनुहुन्छ प्रचण्ड, एकछिन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि ए सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसो भए त्यसपछि गणतन्त्र कसको एजेन्डा?
हामीले इतिहासको सम्मान गर्न जान्दछौँ। गणतन्त्र
प्रचण्डको एजेन्डा कि रामराजा प्रसाद सिंहको एजेन्डा?
त्यसो भए 7 सालमै त्यो एजेन्डा होइन, 7 सालमै त्यसो भए
ल भन्नुहोस् त। तपाईँको पार्टी आउनुभन्दा पहिला नेपालमा गणतन्त्र ल्याउनु पर्छ भनेर बोल्ने रामराजा प्रसाद सिंह, अनि एजेन्डा तपाईँको
होइन, कसैले कसले बोक्या त?
बोक्या कसले?
बोक्या छोड्नुहोस् न, तर उपाय कसको हो?
त्यसो भए त 7 साल नै संविधान सभाको मुद्दा कङ्ग्रेसको थियो, कङ्ग्रेसले छोड्यो नि त।
हो
तर पछिल्लो समय हतियार मार्फत, बन्दुक मार्फत, हाम्रो वर्ग मार्फत मुद्दा स्थापित माओवादी गरेका हुन् हो।
है राजनजी, अब हामीले गणतन्त्र बारेमा नीतिगत रूपमा भविष्यमा फेरि बहस गरौँला, ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै ठ्याक्कै कोट अनकोट सुन्छ।
होइन, उहाँले जो भन्नुभयो नि त, उहाँहरूसँग मुद्दै छैन, एजेन्डै छैन भन्ने सन्दर्भमा चाहिँ हामीसँग पर्याप्त एजेन्डा छ, मुद्दा छ, विरासत छ हो।
यहाँ दुवैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू दुवैलाई म राजनजी रमणजी ठ्याक्कै भन्नुहोस्, अब कुलमान घिसिङ प्रकरणले छ नि मुलुकलाई कता लिएर जान्छ?
अन्ध्यारोतिर
तपाईँ के भन्नुहुन्छ?
होइन, राजस्व छली गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न खोज्ने नेपाल सरकारको विरुद्धमा हामी दृढतापूर्वक लड्छौँ।
तपाईँ लड्नुहुन्छ कुलमान घिसिङलाई हटायो भने तपाईँले आन्दोलन गर्नुहुन्छ, ठ्याक्कै ठ्याक्कै भन्नुहोस्,
राजस्व असुल होइन, आन्दोलन होइन, राजस्व असुल उपर गर्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ?
राजस्व मर्न दिनु हुँदैन, कमिसन खाने राजस्व चाहिँ मार्न पाइँदैन भन्ने हाम्रो मान्यता हो।
उहाँले राजस्व केलाई भन्छ त्यो पनि राजस्व भनेको नेपाल विद्युत प्राधिकरणको महसुल भनेको राजस्व होइन।
यहाँ एयरपोर्टमा पनि कमिसनमा चल्छ, भन्सार कमिसनमा चल्छ, संस्थानहरू कमिसनमा चल्छन्, राज्य प्रणालीले पुरै कमिसनमा आधारित बनाउने।
सबभन्दा पहिला उहाँले त्यो बुझ्नु पर्यो, राजस्व हुँदै होइन।
राजस्व होइन,
नेपाल विद्युत प्राधिकरणले महसुल उसको आय हो, त्यो आय बापत इन्कम ट्याक्स तिर्नुपर्छ, त्यो राजस्व हो। र त्यो महसुललाई राजस्व भन्न मिल्दैन।
तर त्यो आय कसको नाम होइन, विद्युत होइन, ठिक छ, विद्युत महसुल त कसको पक्षमा प्रयोग हुन्छ त?
त्यसकारण पहिला सुन्नुहोस् न, राजस्व असुल गर्ने छुट्टै कुरा होइन, त्यही त सुन्नुहोस् न, त्यो प्रयोग गर्ने जुन छ तपाईँले जुन निकायको तपाईँले विद्युत काट्नु भएको छ त्यो पनि त सुन्नुहोस्।
हामीले नै प्रयोग गर्छौँ नि त्यसको हो। किन विद्युत विस्तारमा प्रयोग हुन्छ त्यो हो, मेन्टेनेन्समा प्रयोग हुन्छ त्यो, विद्युत उत्पादनमा प्रयोग हुन्छ, अनि त्यो कसको भन्नु भन्नुहोस् त?
अब सुन्नुहोस् तपाईँ, अब तपाईँको के भयो भने ल लास्ट अहिले विद्युत काटिदिनु भयो।
हामीसँग समय छैन है रमण, ठ्याक्कै।
नेपालमा चाहिँ तपाईँको के हुन्छ भने नेपाली युथलाई हामी विदेश पठाइरहेको छु, के भन्छ र बक्सामा फर्किन्छ।
त्यसमा राजस्व नतिरिकन हामीसँग उहाँले विद्युत महसुल हामी होइन, ल विद्युत महसुल हामीसँग लिनुभएको छैन।
अब सुन्नुहोस्, अब चाहिँ फेरि राजस्व राजस्व राजस्व
उत्पादित वस्तुमा के गर्नुहुन्छ उहाँले मूल्य निर्धारण गर्नुहुन्छ गर्नुहुन्न?
हो, छैन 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 सर, माननीयज्यू छैन।
त्यसमा विद्युत महसुल बाहेकको गर्ने हुन्छ र? गर्नुहुन्छ? विद्युत महसुल त जोडेरै कष्ट आउँछ नि।
विद्युत महसुल जतिको तपाईँलाई त्यति बेला प्राधिकरणले बिल पठाएछ त्यतिकै कस्ट छ। यो ट्रङ्क डेडिकेटेडवाला कस्ट छैन। लेखा हेर्नुहोस्, किताब हेर्नुहोस्, हेर्नु भएको छैन।
मैले हेरेरै बोलेको छु, होइन हेरेरै बोलेको छु, म लेखा समितिमा अध्ययन गरेरै बसिरहेको छु।
हेरेको भए यसरी बोल्नुहुन्थेन, हेरेको भए यसरी बोल्नुहुन्थेन।
मैले होइन, मैले विश्वासका साथ बोलेको छु, विश्वासका साथ जनतासँग लिने, राज्यलाई नतिर्ने, महसुल नतिर्ने भन्ने विषयमा त हाम्रो विवाद होइन।
किनभने जब कागज होइन, तपाईँ विश्वासको साथ बोल्नुभएको हो, यसरी कागज हेरेको भए यसरी बोल्न सक्नुहुन्थेन। किनभने हामी तपाईँको के हुन्छ भने कागजलाई राखेर यसरी अध्ययन गरेर यहाँसम्म
त्यसो भए तपाईँ आज छातीमा हात राखेर भन्नु त कुलमान घिसिङले गल्ती गर्नु भएको छ त?
गल्ती गर्नुभएको छ, महागल्ती। यो बिल जुन उहाँले कानुनी भाषा होइन, औपचारिक होइन,
उहाँहरूको कानुनी भाषा हो, औपचारिक हुन्छ त्यो, अलि औपचारिक हुन्छ, पहिरो बहस गर्दाखेरि त बोल्नै पर्छ फेरि। तर हाम्रो मान्यता के छ, अहिले पनि हामी विश्वस्त के छौँ भने यो विद्युत महसुल चाहिँ असुल पर गर्नै पर्छ, जसले बकौता तिर्दैन उनीहरूको लाइन काटिनुपर्छ।
होइन बस तपाईँ मान्यतामा आउनुहुन्छ विश्वास। यो के हो भने कुलमानजीको लोकप्रियताको आधार, लोकप्रियताको आडमा जुन उहाँले अन्ध्यारो काम र गलत काम गर्नुभएको छ नि, त्यसको ढाकछोप गर्नको लागि
काम गरेर लोकप्रिय होइन, काम हो, 18 घन्टा लोड सेडिङ हुने मुलुकलाई उज्यालोमा ल्याउँदा चाहिँ उज्यालो भएन, कुलमानजी अँध्यारोतिर जानुभयो भने
त्यसैको फाइदा उठाइरहनु भएको छ, त्यसैको फाइदा हो।
काम गरेर लोकप्रिय भयो नि, काम नगरी भयो
त्यो लोकप्रिय भएको कारण नागरिकले उहाँलाई त माथि राखेकै थियो, टाउकोमा राखेको थियो। तर आज के भन्नु, उहाँको आफ्नै कार्य र कर्तृत्वबाट के भयो भने आज यसरी आज हामी हेरौँ न उहाँको लोकप्रियताको ग्राफ कहाँ पुगिसकेको हो, लोकप्रियताको ग्राफ आज कहाँ पुगिसकेको हो।
हो। 43वटा उद्योगीहरूले चाहिँ के हो भने महसुल तिर्न बाध्य बनाएको कारणले अँध्यारोतिर जानुहुने भयो, त्यो हो, ठिक हो।
किनभने हिजो चाहिँ तपाईँको
उहाँहरूलाई गाह्रो 1 अरब 60 करोड तिर्नु पर्यो, थोरै छैन। हिल्टन होटलले 1 अरब 60 करोड त्यो शङ्कर अग्रवालजीहरूले, अनि त्यस कारणले गर्दा अरबौँ तिर्नु पर्दा त पीडा हुने भयो।
लोकप्रियताको हो, उहाँलाई त्यो पनि थाहा छैन। नेपाल यो विवाद 20 अरबको होइन, यो विवाद जम्मा 4 अरबको हो। उहाँको अहिलेको सञ्चालक जसलाई नेपाल सरकारले हटाएको थियो नि, भक्तबहादुर पुनको प्रतिवेदन उहाँले पढ्नु पर्यो।
पढ्यो
त्यो प्रतिवेदनमा लेखिएको छ 72 सालदेखि 75 सालसम्मको जम्मा 4 अरब विवाद
होइन, यसबारेमा फेरि पनि कुरा गरौँला आगामी दिनमा।
फेरि हो।
Thank you so much, thank you so much.
अनि 20 Arab. Thank you.
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा आइदिनु। नमस्कार।